साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि वर्ल्ड इभेन्जेलिकल अलायन्स र एसिया इभेन्जेलिकल अलायन्समा पनि अनि एनसिएफएन र एनसिए सँगसँगै गइरहेका छन्, अगाडि बढिरहेका छन् भन्ने एउटा सन्देश गइरहेको छ। विभिन्न ठाउँहरूमा जाँदाखेरि विभिन्न पदाधिकारीहरू नेपालमा आउँदाखेरि हामी सँगसँगै मिलेर काम गर्ने कामहरू गर्ने उपलब्धि हो। अनि यसको निम्ति परमेश्वरलाई हामी त्यही उपलब्धि मध्येको यो National Advisory Council of Nepal, Nepal राष्ट्रिय सल्लाहकार परिषद हामीले यो मङ्सिर 17 गते तदनुसार डिसेम्बर 3 2023 का दिन लिभिङ बप्तिस्ट मण्डली त्यहाँनिर ललितपुरमा चाहिँ यसको घोषणा गर्ने काम गरेका थियौँ। त्यो मात्रै घोषणा गरेका थिएनौँ, हामीले अर्को पनि घोषणा गरेका थियौँ, National Evangelical Alliance of Nepal भनेर पनि घोषणा गरेका थियौँ। अनि त्यसको बारेमा पनि अहिले हामी यहाँनिर सुन्नेछौँ। अनि परमेश्वरले हामीलाई सँगसँगै दुवै संस्थाहरूलाई मिलेर काम गर्नको निम्ति यो ठुलो मौका दिनुभएको छ। हामीलाई थाहा छ, विगत हामीले इतिहासलाई हेर्दाखेरि धेरै चुनौतीपूर्ण अवस्थाहरू थिए, तर आज हामी सँगसँगै बसेर प्रार्थना गर्ने, सँगसँगै सरसल्लाह गर्ने, सँगसँगै काम गर्ने, सँगसँगै हिँड्ने, हाम्रो अध्यक्षज्यूहरू लगायत हाम्रो कार्यकारिणी समितिका व्यक्तिहरू सँगसँगै दुवै संस्थाका पदाधिकारीज्यूहरू सँगसँगै देशैभरि प्रदेशमा जाने, घुम्ने, सँगसँगै कार्यक्रम गर्ने मौका पनि परमेश्वरले दिनुभएको छ। यो ठुलो उपलब्धि हो र यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आमेन। अब यो नेपाल राष्ट्रिय क्रिस्चियन सल्लाहकार परिषद यो निर्देशिका के हो, अब यो किन गठन गरियो अनि यो काउन्सिलले के काम गर्छ भन्ने सम्बन्धमा यहाँ आज हामीले पावर पोइन्ट देखाउन सकेनौँ, कतिवटा कुरा उपलब्ध नभएको कारणले गर्दाखेरि म सरसर्ती पढेर सुनाउन चाहन्छु। म पढ्न चाहन्छु। प्रस्तावना भनेर यसरी लेखिएको छ, नेपालका सबै जातिका मानिसहरूले प्रभुलाई चिनुन् र स्वीकार गरून् भनेर लामो समयदेखि देशभित्र तथा बाहिर रहेका सम्पूर्ण क्रिस्चियनहरूले गरेको प्रार्थनाको कारण नेपालमा सुसमाचार एवं मण्डली स्थापनाका कार्यहरू तीव्र गतिमा भइरहेका छन्। आधुनिक नेपालको मण्डली इतिहास करिब 7 दशकको हाराहारीमा पुगेको छ। वर्तमान समयसम्म आइपुग्दा नेपालभरि फरक अस्तित्वमा रहेका विभिन्न साम्प्रदायिक तथा स्वतन्त्र मण्डलीहरू छन् भन्ने कुरा विभिन्न तथ्यहरूले जनाउँछन्। प्रेरितीय विश्वासको सारलाई अवलम्बन गर्ने नेपाली मण्डलीहरूको सुदृढीकरण, सम्वर्धन र संरक्षणका लागि विक्रम सम्वत 2017 सालमा स्थापना भएको नेपाल क्रिस्चियन सङ्गति, त्यसपछि पुनः नामाकरण गरिएको नेपाल राष्ट्रिय मण्डली सङ्गति, गुरु सङ्गति, स्थानीय मण्डलीहरूको आत्मिक विकासको निम्ति निरन्तर क्रियाशील रहिआएको सन्दर्भमा नेपाली मण्डली लाई निरन्तर रूपमा अगाडि बढाउँदै आइरहेको क्रिस्चियन सम्प्रदाय तथा मण्डली समूहहरूको सामाजिक, राजनैतिक र धार्मिक आस्थाको सुरक्षा एवं दुःख, कष्ट, सतावट र आपद विपदमा परेकाहरूको सेवा एउटा राष्ट्रिय सञ्जालको आवश्यकता सम्बोधन गर्न विक्रम सम्वत 2053 सालमा स्थापना भएको नेपाल क्रिस्चियन समाजले निरन्तर मण्डलीको हितमा काम गरिरहेका छन्। यी दुई संस्था लगायत अन्य विभिन्न सङ्घ संस्थाहरू, मण्डली समूह तथा सम्प्रदायहरू सोही उद्देश्यका लागि अस्तित्वमा देखिएका छन्। यसका अतिरिक्त प्रादेशिक, जिल्ला र समूहगत सङ्घ संस्थाहरूको समेत स्थापना भएको र सबैले मण्डली हितको पक्षमा आफूलाई उद्देश्य अनुरूप काम गरिरहेका छन्। नेपालका मण्डलीहरूबाट आफ्ना विश्वासीहरूलाई आफ्नै सम्प्रदाय वा मण्डली समूहको शिक्षा सिद्धान्त अनुसार बाइबली शिक्षा सिकाउने, बुझाउने र सोही अनुरूप धार्मिक गतिविधिहरू सञ्चालन गर्ने काम भइरहेको छ। मण्डली समूह वा सम्प्रदायहरूका बीचमा केही कुराहरूका बीचमा धार्मिक गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढिरहेका कुराहरू छन्। अनि मण्डली समूह वा सम्प्रदायहरूका बीचमा केही कुराहरूमा भिन्नता भए तापनि प्रेरितीय विश्वासको सारलाई नै सबै मण्डलीहरूले अपनाएको वा स्वीकार गरेको देखिन्छ। यसकारण सबै मण्डलीहरू प्रेम, शान्ति, धार्मिकता, एकता र मेलमिलाप गरी साझा समस्याहरू तथा अप्ठ्यारा परिस्थितिको सामना गर्नका लागि राष्ट्रिय स्तरमा एक सल्लाहकार परिषदको आवश्यकता महसुस गरिएको हुनाले यो निर्देशिका जारी गरिएको हो।
मण्डली इतिहासमा पहिलो शताब्दीमा क्रिस्चियन अगुवाहरू परिषदमा भेला भएको तथ्य उल्लेख गरिएको छ र तत्कालीन विश्वासी तथा प्रभुका जनहरूले के के गर्ने वा नगर्ने भन्ने सम्बन्धमा पनि परिषदले निर्णय गरेको पाइन्छ। यो कुरा चाहिँ हामीले प्रेरित 15 अध्यायमा हेऱ्यौँ भने यो कुरा त्यहाँ देख्न सक्छौँ। एउटा विश्वासीका मान मर्यादा कर्तव्यहरू के के हुन् भनेर जान्न र आत्मिक अनुशासनमा जिउनका लागि पनि त्यति बेला परिषदको मार्गदर्शनले विशेष काम गरेको देखिन्छ। वर्तमान समयमा पनि प्रभुका जनहरूले के के गर्ने वा नगर्ने भन्ने विषयमा आवश्यक मार्गनिर्देशन दिन र हरेकले परमेश्वरको वचन बाइबल अनुसारको जीवनयापन गर्नका लागि सरसल्लाह परामर्श दिन परिषदको आवश्यकता महसुस गरी नेपाल राष्ट्रिय क्रिस्चियन सल्लाहकार परिषदको कल्पना गरिएको छ। परिषदको अवधारणा, निर्माण र सञ्चालन प्रक्रियालाई निर्देशित गर्नका लागि यो निर्देशिका 2080 तयार गरी लागू गरिएको हो। 2 नम्बर, नाम र प्रारम्भ। यसको नाम नेपाल राष्ट्रिय क्रिस्चियन सल्लाहकार परिषद रहनेछ। यसलाई अङ्ग्रेजीमा National Christian Advisory Council of Nepal भनिनेछ। साथै छोटकरीमा नेराक्री सप र अङ्ग्रेजीमा NCACN रहनेछ। 3 परिभाषा। 3.1 निर्देशिका भन्नाले नेपाल राष्ट्रिय क्रिस्चियन सल्लाहकार परिषदको निर्देशिकालाई जनाउँछ। 3.2 सल्लाहकार परिषद भन्नाले नेपाल राष्ट्रिय मण्डली सङ्गति, नेपाल क्रिस्चियन समाज र अन्य सबै सम्प्रदाय तथा मण्डली समूहहरूका पक्षमा अभिभावकीय भूमिका निर्वाह गर्न आवश्यकता अनुसार सरसल्लाह दिन एवं सेवा गर्नका लागि गठन गरिएको वरिष्ठ अगुवाहरूको एक स्थायी समितिलाई जनाउँछ। 4 उद्देश्यहरू। 4.1 नेपालमा राष्ट्रिय तहमा कार्यरत नेपाल राष्ट्रिय मण्डली सङ्गति, नेपाल क्रिस्चियन समाज तथा अन्य समूहहरूको निम्ति अभिभावकीय भूमिका निर्वाह गर्ने। 4.2 नेपाली मण्डली तथा क्रिस्चियन सङ्घ संस्थाहरूबीच आपसी सद्भाव, मेलमिलाप र एकता कायम राख्नमा बाधा ल्याउन सक्ने तत्कालीन समस्याहरूका विषयमा आवश्यक अध्ययन अनुसन्धान गरी सरसल्लाह र अनुशासन कायम राख्न आवश्यक निर्देशन दिने। 4.3 नेपाली मण्डलीको एउटै आवाज र धारणा बनाइराख्नुपर्ने अवस्थामा प्रभावकारी नेतृत्वदायी विचार प्रवाह गर्ने, साथै समुदायमा आइलाग्ने विवादास्पद शिक्षा तथा अभ्यासका बारेमा बाइबलीय दृष्टिकोण स्थापित गराउन नेतृत्व प्रदान गर्ने। 4.4 क्रिस्चियन सङ्घ संस्थाहरूका बीचमा समन्वयकारी भूमिका निर्वाह गर्ने। 4.5 झुटो शिक्षाको प्रभावलाई निरुत्साहित गर्नका लागि आवश्यक पहल कदमी गर्ने। 4.6 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा क्रिस्चियनहरूको प्रतिनिधित्व गर्नका लागि सिफारिस गर्ने। 4.7 नेपाल राष्ट्रिय मण्डली सङ्गति तथा नेपाल क्रिस्चियन समाजबीच 2075 सालमा गरिएको 10 बुँदे सहमति पूर्ण रूपमा पालन गर्न र आफ्ना संस्थाका उद्देश्य अनुरूप नेपाली मण्डलीहरूका हकहितका पक्षमा काम गर्न समय समयमा उत्साह दिने र सचेत गराउने। 5 सल्लाहकार परिषदको गठन। 5.1 गठन। निम्न योग्यता पुगेका एक संयोजक सहित कम्तीमा 21 देखि बढीमा 35 सदस्यहरू रहेको एक सल्लाहकार परिषद गठन गरिनेछ। 5.2 योग्यता। क पहिलो तिमोथी 3 अध्यायको 1 देखि 7 र तीतस 1 अध्यायको 7 र 8 मा उल्लेख गरिएका योग्यता परिषदमा रहने व्यक्तिमा हुनुपर्नेछ। ख स्थानीय मण्डलीमा पास्टरीय सेवाका लागि अभिषेक भई कम्तीमा 25 वर्ष वा अन्य सामाजिक सङ्घ संस्थाहरूमा कम्तीमा 25 वर्ष निरन्तर सेवा गरेको व्यक्ति हुनुपर्नेछ। ग उमेरको हदमा 50 वर्ष नआएको र काम गर्न सक्ने अवस्थामा रहेको व्यक्ति हुनुपर्नेछ। 5.3 गठन प्रक्रिया। नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाजको कार्यकारिणी समितिले सिफारिस गरी पठाएका व्यक्तिहरूको एक सल्लाहकार परिषद गठन गरिनेछ र यही प्रक्रिया अन्य समयमा पनि लागू हुनेछ। नेपाल राष्ट्रिय मण्डली सङ्गतिले पनि नाम पठाउने र नेपाल क्रिस्चियन समाजले पनि नाम पठाएका व्यक्तिहरू चाहिँ त्यो सल्लाहकार परिषदमा रहन पाउनुहुनेछ। 5.4 त्यसपछि सोही सल्लाहकार परिषदले आवश्यकता अनुसार सदस्यहरूको मनोनयन गर्न सक्नेछ। 5.5 उपदफा 5.4 अनुसार मनोनित सदस्यहरूको निम्ति निजले प्रतिनिधित्व गर्ने मण्डली समूह, संस्था वा सम्प्रदायबाट स्वीकृति गराएर मात्र यो काम गरिनेछ। 5.6 सल्लाहकार परिषद सदस्यहरूमध्येबाट एकजनालाई संयोजक र अर्कोलाई सदस्य सचिवको रूपमा को जिम्मेवारी दिइनेछ। यो काम भइसकेको छ र अहिले संयोजकको रूपमा रेभरेन्ड डाक्टर मङ्गलमान महर्जन गुरुबा हुनुहुन्छ भने अनि त्यहाँ के अरे सदस्य सचिवको रूपमा चाहिँ रेभरेन्ड देवकुमार छेत्री हुनुहुन्छ। यो काम सकिसकेको छ। 5.7 परिषदका संयोजक र सदस्य सचिवको जिम्मेवारीमा आलो पालो प्रक्रिया एक कार्यकाल 2 वर्षको हुनेछ र सो कार्यकाल पुरा भएपछि लगातार सोही जिम्मेवारी लिन नपाउने व्यवस्था मिलाइएको छ। उहाँहरू दुईजनाले जिम्मेवारी पाउनुभएको छ। उहाँहरूको 2 वर्षको कार्यकाल सिद्धिएपछि उहाँले फेरि लिन पाउनुहुनेछ। फेरि अर्को हाम्रो पास्टर गुरुबाहरूलाई त्यो जिम्मेवारी दिइने व्यवस्था पनि गरिएको छ। अनि 5.8 परिषदमा नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाजका बहालवाला अध्यक्षहरू स्वतः पदेन सदस्य हुनेछन् अथवा रहनुहुनेछ। 6 परिषदको काम कर्तव्य अधिकार। 6.1 नेपाली मण्डलीको हकहितका लागि देशभित्र वा बाहिरका कुनै पनि व्यक्ति, क्रिस्चियन संस्था वा सरकारी कार्यालयसँग सम्बन्ध राख्ने कायम राख्ने। 6.2 परिषद अन्तर्गत आवश्यकता अनुसार राष्ट्रव्यापी आत्मिक सभा तथा सम्मेलनहरू आयोजन गर्न निर्देशन दिने। 6.3 बाइबलीय शिक्षाको प्रवर्धनका लागि समय समयमा सिर्जना हुन आउने विवादास्पद सवालहरूमा परिषदको बैठक बसी आवश्यक निर्देशिका जारी गर्ने। 6.4 कुनै मण्डली, सम्प्रदाय वा सङ्घ संस्थाहरूमा जटिल समस्याहरू देखा परेमा अभिभावकीय हैसियतमा आवश्यक मध्यस्थता, सहजीकरण र मार्गनिर्देशन गर्ने। डाइरेक्ट हस्तक्षेप गर्ने, त्यहाँ मुद्दा हेर्ने कुरा भन्ने कुरा होइन, तर सहजीकरण गरिदिने, प्रार्थना गरिदिने, सरसल्लाह दिने कामहरू पनि त्यहाँनिर हुनेछ। अनि 6.5 नेपाली मण्डली तथा सम्पूर्ण क्रिस्चियन समुदायको साझा सवाल र राष्ट्रिय मुद्दाहरूमा संयुक्त रूपमा काम गर्नका लागि आवश्यकता अनुसार नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाजको कार्यकारिणी समितिसँग सरसल्लाह एवं समन्वय गरी एक कार्यदल गठन गर्ने र उक्त क्षेत्रमा काम गर्न लगाउने। यो काम चाहिँ यो कार्यदल बनाउने काम हुन चाहिँ बाँकी रहेको जानकारी गराउन चाहन्छु। 7 संयोजकको काम कर्तव्य र अधिकार। 7.1 परिषदको बैठक तथा सभाको अध्यक्षता गर्ने। 7.2 आवश्यक परेमा परिषदको आपतकालीन बैठक बोलाउने। 7.3 आवश्यक परेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा परिषदको नेतृत्व गर्ने गराउने। 7.4 नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाजसँग नजिकको सम्बन्ध राख्ने र आवश्यक कार्यहरूमा समन्वय गर्ने गराउने। 8 सदस्य सचिवको काम कर्तव्य र अधिकार। 8.1 संयोजकको निर्देशन बमोजिम परिषदको बैठक तथा सभा बोलाउने। 8.2 परिषदले लिने निर्णयहरूको दस्तावेजीकरण गर्ने र कार्यान्वयनका लागि आवश्यक जिम्मेवारी वहन गर्ने। 8.3 आवश्यकता अनुसार सम्बन्धित निकाय र क्षेत्रहरूमा सञ्चार गर्ने गराउने। 9 परिषदका सदस्यहरूको काम कर्तव्य र अधिकार। 9.1 बैठकमा उपस्थित भई सल्लाह एवं सुझाव दिने। 9.2 समितिको बैठकमा निर्णायक भूमिका निभाउने। 9.3 समितिले सुम्पिएका जिम्मेवारीहरू वहन गर्ने। 9.4 परिषदबाट पारित गरिएका निर्णयलाई कार्यान्वयन गर्न गराउन सहयोग गर्ने। अब 10 विविध भनेर राखिएको छ। 10.1 परिषदले यस निर्देशिकामा आवश्यकता अनुसार थपघट तथा संशोधन गर्न सक्नेछ। 10.2 परिषदको कार्य सम्पादनका लागि आवश्यक स्रोत साधन आबद्ध संस्थाहरूबाट आपूर्ति गरिनेछ। भन्नुको मतलब नेपाल राष्ट्रिय मण्डलीसँग त नेपाली क्रिस्चियन समाजबाट नै आपूर्ति गरिनेछ। यसमा लाग्ने खर्चहरू यसको आफ्नै बजेट हुने छैन। अनि 10.3 यो निर्देशिका उल्लेखित संस्थाहरू नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाजका कार्यकारिणी समितिहरूले स्वीकृति दिएर पारित गरेपछि तत्कालैबाट लागू गरिनेछ। अब 11मा चाहिँ परिषदको सङ्गठनात्मक ढाँचा कस्तो हुनेछ भन्दाखेरि चाहिँ माथि नेपाल राष्ट्रिय क्रिस्चियन सल्लाहकार परिषद भनेर हुनेछ, अनि तल चाहिँ नेपाल राष्ट्रिय मण्डली सङ्गति अनि नेपाल क्रिस्चियन समाज र अरू पनि कुनै सङ्घ संस्थाहरू जोडिन आउन इच्छा भएमा त्यो पनि व्यवस्थाहरू गरिनेछ। र यो लागू गरिसकेर पनि हामीले घोषणा गरिसक्यौँ। र अहिले हामीले यो परिषदमा हुनुभएका व्यक्तिहरूको नामवली म पढ्न चाहन्छु। आज मिति, यो पहिलाको मिति है, घोषणा गरेको मिति, आज मिति 2080 मङ्सिर 17 गते तदनुसार डिसेम्बर 3 2023 को दिन लिभिङ बप्तिस्ट मण्डली नखीपोट ललितपुरमा एक भव्य समारोहको बिचमा घोषणा गरिएको नेपाल राष्ट्रिय क्रिस्चियन सल्लाहकार परिषद र उक्त परिषदका सदस्यहरूको नामावली यस प्रकार छ।
Number 1 Reverend Birbahadur Rai, Reverend ND Thulung, Reverend Dilip Thapa, Reverend Doctor Mangalman Maharjan, Reverend Doctor Simon Pandey, Reverend Hanung Tamang, Reverend Devkumar Chhetri, Reverend Grishma Parajuli, Reverend Joseph Soren, Reverend Vijay Chamling, Reverend Durga Pahari, Reverend Rishiram Acharya, Reverend Daniel Subba, Reverend Joseph Shrestha, Doctor Peter Kamleshwar, Reverend Om Prakash Subba, Reverend Dilip Chhetri, Reverend Sundar Thapa, Reverend Birbahadur Khawas, Doctor Tirtha Thapa. त्यसै गरिकन 21 नम्बरमा रेभरेन्ड जीवन गुरुङ, अनि 22 नम्बरमा रेभरेन्ड रिन्जी लामा, 23 नम्बरमा रेभरेन्ड सामुएल सोदेम्बा र 24 नम्बरमा रेभरेन्ड डाक्टर महेन्द्र भट्टराई। यसरी 24 जना व्यक्तित्वहरू यस परिषदमा हुनुहुन्छ र उहाँहरूले यसरी आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। म अलिकति केही कुराहरू अझै यहाँहरूलाई बताउन चाहन्छु। धेरैको सोचाइमा आज के भइरहेछ भने अब कतिजना साथीहरूले अब 1960मा सुरुवात भएको नेपाल राष्ट्रिय मण्डली सङ्गति अब यहाँ के के गरेर दुई चारजनाले सिद्धाउन लाए भन्ने प्रकारको उहाँहरूको मनमा पनि विचार आइरहेछ। अब कतिको त्यो शङ्का आउनु स्वाभाविक नै होला, के गर्न लागेको नयाँ कुरा भन्ने कुरा पनि होला। अब एनसिएफबाट हेर्दाखेरि चाहिँ कतिको सोचाइमा के छ भने एनसिएफलाई लगेर एनसिएसमा बुझाए भन्ने कुरा नि छ। अनि फेरि एनसिएसतिरका साथीहरूले फेरि के भने एनसिएसलाई चाहिँ एनसिएफमा लगेर मिलायो, अब सिद्धायो, इतिहास सिद्धियो भन्ने कुराहरू पनि गरिरहनु भएको छ। यो केही पनि होइन। एनसिएफ एनसिएफ रहन्छ, एनसिएफ एनसिएस रहन्छ, तर दुवै टिम मिलेर एकताबद्ध भएर सँगसँगै प्रभुको काम गर्दै अगाडि जाने। हामी अब अनेकता होइन, हामीहरू बिचमा एकता छ, हामी मिलेर परमेश्वरको महिमा गर्छौँ भन्ने कुरा हो। त्यस कारणले यदि तपाईँहरूलाई पनि केही शङ्का केही कुराहरू छन् भने अहिले हाम्रो गुरुबाहरू यहाँनिर अध्यक्षज्यूहरू बोल्नुहुन्छ अनि उहाँहरूले तपाईँहरूलाई धेरै जानकारी दिनुहुनेछ। त्यस कारणले गर्दा त्यो कुरा केही पनि होइन। अनि यहाँ हाम्रो अध्यक्षज्यूले पोखरा जाम भन्दै गर्दाखेरि अनि मैले सोध्दै थिएँ, अनि हामी यो घोषणा गर्दै गइरहेका छौँ अनि राम्रो कुरा छ। हाम्रो कोशी प्रदेशमा पनि यो कुरा भइसक्यो, यस्तै कार्यक्रम भइसक्यो, अनि मधेस प्रदेशमा पनि यो कुरा भइसक्यो। हामी अब तेस्रो पटक यहाँ गण्डकीमा आइरहेका छौँ। अनि मैले त्यहाँ सोच्दै गर्दाखेरि चाहिँ आज एउटा खण्ड चाहिँ पढ्न एकदमै सान्दर्भिक मैले देखेँ। म पढेर थोरै कुरा भनेर म यहाँबाट 5 मिनटभित्रमा म बिदा हुन चाहन्छु। अनि यो यूहन्ना 3 अध्यायको 22 देखि 30 सम्म पढ्न चाहन्छु। यो मलाई मनमा आएको चाहिँ एनसिएफ सिद्धायो अथवा एनसिएस सिद्धायो अथवा गर्न लाग्यो यिनीहरूले भन्ने कुरा गर्दै गर्दाखेरि मेरो मनमा आएको विचारको कारणले यहाँनिर हजुरहरूको अगाडि राख्न चाहन्छु। यहाँ यसरी लेखिएको छ है त। यसपछि येशू र उहाँका चेलाहरू यहूदिया देशमा जानुभयो र त्यहाँ तिनीहरूसँग केही दिन बास गर्नुभयो र बप्तिस्मा दिनुभयो। यूहन्नाले पनि सालिमको छेउ एनोनमा बप्तिस्मा दिन्थे, किनकि त्यहाँ प्रशस्त पानी थियो। त्यहाँ मानिसहरू आउँथे र बप्तिस्मा लिन्थे। त्यस बेलासम्म यूहन्ना झ्यालखानमा परेका थिएनन्। यहाँ दुई ग्रुप देख्छौँ, एकातिर येशू प्रभुको अगाडि बढिरहेको छ, अर्कोतिर हामी देख्छौँ बप्तिस्मा दिने यूहन्नाको मिनिस्ट्री अगाडि बढिरहेको। एकदमै पोजिटिभ कुरा हामी यहाँ देख्छौँ, केही यहाँ वाद विवाद छैन। अब वाद विवाद यहाँ 25 र 26 पदबाट सुरु हुन्छ, हेर्नुहोस् है त। त्यसै बेला यूहन्नाका चेलाहरूको एकजना यहूदीसँग शुद्धिकरणको विषयमा वाद विवाद भयो। यूहन्ना कहाँ आएर तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईँसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुभयो, हेर्नुहोस् उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँ कहाँ जाँदैछन्। अब यहाँ विवाह चेलाहरू आएर के भन्दैछन् त भन्दाखेरि चाहिँ, जसको बारेमा तपाईँ भन्दै हुनुहुन्छ, येशूको बारेमा बताउँदै हुनुहुन्छ, गवाही दिँदै हुनुहुन्छ, उहाँले त हाम्रा सबै मिनिस्ट्री लानुभयो, सबै मान्छे त उहाँलाई पछाउँदैछन्, हाम्रो मिनिस्ट्री खत्तम भयो होइन, एनसिएस खत्तम भयो अथवा एनसिएफ खत्तम भयो अथवा फलानु के खत्तम भयो, हाम्रो मिनिस्ट्री सिद्धियो भने जस्तो एकदम नेगेटिभ कुरा त्यहाँ गरेको हामी देख्छौँ कि कतिपल्ट यस्ता कुरा आउँदो रहेछन्, आउँछन्। अब यहाँ नेगेटिभ कुरा आइसकेपछि अब त्यो नेगेटिभको जवाफ पनि नेगेटिभ नै खोजिरहेको थियो उनीहरूले, तर यहाँ एकदम पोजिटिभ उत्तर दिन्छन् क्या यहाँनिर बप्तिस्मा दिने यूहन्नाले। हेरौँ है त, यहाँनिर म पढ्छु 27 पदमा। यूहन्नाले जवाफ दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। हालेलुया है। स्वर्गबाट नदिएसम्म, त्यो जिम्मेवारी परमेश्वरले नदिएसम्म, धेरै पटक एकता गर्ने मान्छेहरू आए, मिलाप गर्ने कुराहरू आए, धेरै कुराहरू भयो नि त।
तर परमेश्वरले हामी जस्ता तुच्छ व्यक्तिहरूलाई 10 मुद्दे 7 मुद्दे यो लेख्ने, यो एकता गर्ने, सँगसँगै हिँड्ने, सँगै सङ्गति गर्ने यति ठुलो मौका परमेश्वरले दिनुभएको छ। स्वर्गबाट नदिएसम्म कसैले पनि त्यो पाउन सक्दैन भनेर एकदम सकारात्मक जवाफ दिए है। त्यसपछि तल 28 पदमा म ख्रीष्ट होइन तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ दुलहा त्यही हो, दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। हालेलुया। यो स्पिरिट हामी अगाडि बढ्यौँ भने हाम्रो एकतामा कसैले बाधा दिन्छ जस्तो लाग्दैन, हाम्रो मिनिस्ट्री कसैले पनि खोज्छ जस्तो लाग्दैन, हाम्रो जिम्मेवारी कसैले खोज्छ जस्तो लाग्दैन, कसैले भत्कायो बिगाऱ्यो यो खत्तम गर्यो भन्ने कुरा पनि आरोप लाउँछ जस्तो मलाई लागेन। मैले धेरै पटक पढेको हो, मैले धेरै पटक पढिरहेको थिएँ। म हिजो शनिबार यो पढ्दै गर्दाखेरि त ओहो यस्तो कुरा, यस्तो स्पिरिटमा हामी काम गर्नुपर्ने रहेछ। त्यस कारणले कसैले कसैको मिनिस्ट्री खत्तम गर्ने, कसैले कसैलाई तल पार्ने भन्ने कुरा होइन होला। स्वर्गबाट नदिएसम्म, माथिबाट नआएसम्म हामी केही पनि गर्न सक्दैनौँ। यो माथिबाटै आएर प्रभुले नै जिम्मेवारी दिएर अनि अहिले हामी दुवै कार्य समितिले यो काम सँगसँगै गरिरहेका छौँ। त्यस कारणले कुरा लाउने मान्छे, भन्ने मान्छे, कम्प्लेन गर्ने मान्छे, के के गुनासो पोखाउने मान्छे थुप्रै आउन सक्छन्। तर यूहन्नाले जस्तै बप्तिस्मा दिने यूहन्नाले जस्तै जवाब दियो भने अझ तल 29 पददेखि पढ्दै के अरे अझ 31 पददेखि तल पढ्दै जानुभयो भने अझ धेरै राम्रा कुराहरू छन्। घरमा हेर्नु होला, मसँग समय नभएको कारणले म यति राखेँ। त्यस कारणले गर्दाखेरि जसले जेसुकै भने तापनि अब हात्ती लम्किसकेका, अगाडि बढिसकेका छौँ। प्रभुको काम अगाडि बढ्दै जान्छ। यही स्पिरिटमा प्रदेशमा गएर कुरा सुनाउँदै सबैलाई एकताबद्ध भएर नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाज सँगसँगै भएर अनि हामी दुवै कार्य समिति सँगसँगै भएर प्रभुको काम गर्दै अगाडि बढ्नेछौँ। आमेन। हस्, धन्यवाद।
क्रमशः अगाडि बढ्नेछौँ। यो समय हामीले एनसीएस एनसीएफएनको सँगसँगैको सहकार्यको कुरा सुन्यौँ र निर्देशिका पनि भर्खरै हाम्रो महासचिवज्यूले हामीलाई पढेर सुनाउनु भयो। र यो समय चाहिँ म एनसीएफएन नेपालका केन्द्रीय अध्यक्ष रेभरेन्ड पास्टर हनोक तामाङज्यूलाई यसको सम्बन्धको बारेमा, एनसीएस र एनसीएफएनको सम्बन्ध अब कस्तो हुने भन्ने विषयमा आफ्नो धारणा र समय लिइदिनु हुनलाई म अनुरोध गर्दछु। हामी सबैजनाले ताली बजाउनेछौँ।
सबैलाई जय मसीह। हामी सबैजना आज यहाँ विशेष काम लिएर कारणवश आइपुगेका छौँ र हामी सबैजना हर्षविभोर पनि छौँ कि परमेश्वरले हाम्रो देशमा यी वर्षहरूमा उहाँको मण्डलीद्वारा नयाँ नयाँ काम गर्दै हुनुहुन्छ। यसको फलस्वरूप आज एनसीएस, एनसीएफ, एनसीएफ, एनसीएस परिवार हामी मिलेर यसरी यहाँ जम्मा भएका छौँ। हामीभन्दा खुसी यो सबै कुराको बिचमा हामीलाई बोलाउनुहुने, हामीलाई मुक्ति दिनुहुने प्रभु खुसी हुनुहुन्छ। हामी सबैको निम्ति यो हर्षको कुरो, खुसीको कुरो चाहिँ हो। हाम्रो महासचिवज्यूले एनसीएफ एनसीएसको विषयमा र अहिले यो सल्लाहकार परिषदको परिचयात्मक कार्यक्रमको विषयमा कति कुरा भनेर जानुभयो। र अब एनसीएफ एनसीएसको सम्बन्ध को विषयमा मलाई भनिदिनु भन्नुभएको छ। मलाई चाहिँ वास्तवमा भन्नुभन्दा अघि हाम्रो महासचिवले भने जस्तै हामी आफ्ना आफ्नै ठाउँमा छौँ, तर मलाई चाहिँ एउटै जस्तो लाग्छ। र अहिले त झनै रेभरेन्ड प्रकाश सुब्बा दाई एनसिएसको अध्यक्ष हुनुभयो, एनसिएसको हनोक तामाङ यतापट्टि एनसिएफको अध्यक्ष बन्नुभयो। हामी दुवैजनाको परिचय इतिहास झन्डै 40-45 वर्ष पो लामो छ त, होइन? अनि यो सबै कुरोको माझमा हामी चाहिँ मान्छे चाहिँ पुरानै हौँ, हामी पुरानो थोत्रा मानिसहरूबाट प्रभुले नयाँ काम गर्दै हुनुहुन्छ कि जस्तो लाग्यो। आमेन। अनि र दाइ यहीँ हुनुहुन्छ, मेरो आदरणीय रेस्पेक्टेड पर्सन हुनुहुन्छ। हामी एकटोले अर्कोलाई धेरै आदर गर्छौँ। अघि प्रार्थना गर्नुहुने प्रभुको दासले ख्रिस्टको मनको विषयमा कति कुराकानी गर्नुभयो, प्रार्थनामा त्यो कुरा दोहोऱ्याउनु भयो। अनि हामी यहाँनिर ख्रिस्टको मन लिएर आएका छौँ र फिलिप्पीको 2 अध्यायको 5 पद हामी सबैलाई थाहा छ। बन्दीगृहमा असहज परिस्थितिमा भएका पावलले तपाईँ हामी जस्तै दुःख सुख भोगी मानिसहरूको निम्ति बहुमूल्य पाठ सिकाउनका निम्ति त्यो कुरा बताउनुहुन्छ। हामीसँग ख्रिस्टको मन छ। परमेश्वरको रहस्यका कुराहरू कसले बुझ्न सक्छ र परमेश्वरको आत्मिक रहस्यका गहिरा गहिरा कुराहरू कसले बुझ्न सक्छ भन्ने कुराहरू पावलले कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 2 अध्यायको 16 पदमा कसले बुझ्न सक्छ? ती व्यक्तिहरूले प्रभुको मनका गहिरा गहिरा कुरा बुझ्न सक्छ जससँग ख्रिस्टको मन छ। आमेन। अनि यो कुराहरू हेर्नलाई बुझ्नलाई किन आफ्नो आफ्नै ठिकै छ त? यहाँ एउटै सहरमा 4-5वटा एकताका गाँठाहरू छन्, गाँठागुठीहरू छन्, किन अब टाउको दुखाइरहनु पर्यो? एनसिएफ र एनसिएसले त्यो पनि ठिकै हो भन्ने स्वायत्तता, लेख्ने स्वायत्तता, व्यक्त गर्ने स्वायत्तता अहिलेको यो सङ्घीयताले हामी सबैले प्रदान गरेकै छ। अनि तर सोही स्वायत्तताभित्र हामी मण्डली समुदाय धेरै हदसम्ममा स्वेच्छाचारी हुँदै गएको पो हो कि भन्ने खालको कुरा पनि छ। त्यसैको परिकल्पना गरिकन गुरु सङ्गतिको कुराहरू सायद एकछिनपछि मैले भन्दा बढी प्रकाश दालाई थाहा छ, उहाँले कतिपय बताउनु होला। यो अहिले नेपालको बढ्दै गरेको मण्डलीको बिचको जटिल समस्याको बिचमा केही कुराहरू एड्रेस गर्नका लागि अहिलेको सल्लाहकार परिषद जो राष्ट्रिय रूपमा घोषित भएको छ, यहाँ ती व्यक्तिहरू आसीन हुनुहुन्छ जुन व्यक्तिहरूको नाम सुन्दै आदरले हाम्रो शिर झुक्छ, जुन व्यक्तिहरूले नेपालको बढ्दै गएको मण्डलीको निम्ति केही ऊर्जा र मार्गनिर्देशन प्रदान गर्न सक्छ। तर यसको लागि चुनौतीहरू धेरै छ, धेरै चुनौतीहरू छ। यो चानचुन कुरोहरू अब अहिले दुईजना महासचिव पनि एनसिएसको पनि एनसिए पनि यही नै हुनुहुन्छ, हामी दुईजना अध्यक्षहरू यही नै छौँ। अनि हामीले एउटा यो उमेरमा आएर नौलो यात्रा सुरु गरेका छौँ। यो यात्राको क्रममा हामीले सुरुदेखि भन्दै आएका छौँ, प्रेरितीय विश्वासको सारसँग मिल्ने मण्डली समुदायसँग, प्रभुको जनहरूसँग बसेर सङ्गति गर्ने अनि सम्बन्ध स्थापना गर्नका निम्ति हामीले छेक्ने बात केही पनि न हिजो थियो, न अहिले छ, न भोलि रहनेछ। हामीलाई त्यो दायरा प्रभुले त्यो स्वायत्त दिनुभएको छ। र मलाई एउटा सानो कुरो भनेर तपाईँहरूको यो माझबाट जान चाहन्छु। एकजना सन्त हरेक बिहान नुहाउने गर्नुहुन्थ्यो अनि नदीमा गएर नुहाउनु पर्ने मान्छेलाई सायद गङ्गामा कतै गएर नुहाउनु पर्थ्यो होला। एक दिन बिहान बिहानै नुहाउँदै गर्दा र उनले त्यो खोलाको पानी त्यो समुद्रमा एउटा बिच्छी बग्दै आएको देख्छ त्यो सन्तले, साधु सन्तले। अनि बिच्छी मर्ने र बाँच्ने अवस्थामा पुगेको बिच्छीलाई अनि दुईटा हातले यसरी समातेर पानीबाट बाहिर निकाल्ने काम गर्छ। अनि बिच्छीको स्वभाव कस्तो छ तपाईँहरूलाई थाहा छँदैछ। मलाई दुईचोटि बिच्छीले टोकेको छ, एकचोटि यो औँलामा, एउटा खुट्टाको औँलामा। म बसेको ठाउँमा भित्री मधेस मकवानपुरमा धेरै बिच्छी आउँछ। अहिले त बिच्छीहरू धेरै हराइसक्यो, जनघनत्व बढ्यो, कुखुरा पाल्ने धेरै ठाउँहरू भयो, कुखुराहरूले धेरै बिच्छी खाने काम गर्छ। अनि साधुले जब अन्जुलीमा समातेर मतलब यसो पानी माथिबाट बिच्छीलाई दुईटा हातले माथि ल्याउँदै ल्याउँदै गर्दा अनि बिच्छीले अनवरत रूपमा साधुको हातमा के गर्यो, टोक्न थाल्यो।
बिच्छीको विष कस्तो हुन्छ, बिच्छीको विष टोकेको अनुभव गरेर मात्र थाहा हुन्छ। अति नै यो बिच्छीले टोकेपछि त्यो तीन त्रिलोक चौध भन्छ हामीहरू, तारै देखिन्छ, त्यो खालको विष हुन्छ। अनि साधुलाई त्यो जब त्यो बिच्छीले टोक्दै टोक्दै गयो, अनि तर उसको साधुको मिसन चाहिँ के हो, उद्देश्य चाहिँ के हो, यो मर्न नपरोस्, जसरी भए पनि यसलाई मैले नदीबाट बाहिर ल्याउनुपर्छ। अनि जब उनले हातमा टोक्दा टोक्दै त्यो पीडा हुँदा हुँदै पनि उसले बिच्छीलाई समुद्रदेखि बाहिर ल्याउँछ। अरूहरूले देख्दाखेरि भन्छ उसले, तपाईँलाई अनवरत रूपमा यो बिच्छीले टोकिराखेको छ, अनि यसलाई छोडिदिनु नि, तपाईँले जोगाइराख्नु के आवश्यक थियो? अनि त्यो सन्तले भन्नुहुन्छ, जीवहरूमा साना जीवहरूमध्येमा बिच्छी पनि सानो जीव हो, तर यसको धर्म जन्तु सानो भए पनि यसको धर्म चाहिँ टोक्ने नै हो। ऊ आफू मर्ने र बाँच्ने उसलाई थाहा हुँदैन, थाहा छैन उसलाई कतिखेर गएर सास जाने हो थाहा हुँदैन, तर उसको धर्म चाहिँ के हो, टोक्ने नै हो। साधुको हातमा टोक्ने नै हो उसले। अनि साधुले भन्छ, म यत्रो मान्छे भएर, चेतनशील व्यक्ति भएर, प्राणी भएर, आध्यात्मिक दृष्टिकोणले म सन्त भएर मैले यसको रक्षा गरिनँ भने मेरो धर्म पुरा हुँदैन, मेरो कर्तव्य पुरा हुँदैन। आमेन। अनि आज विद्वान विज्ञ व्यक्तिहरू, अग्रज व्यक्तिहरू, मैले अघि भने जुनको नाम सुन्दै हामीलाई हाम्रो शिर आदर र सम्मानले झुक्छ, होइन? तर अहिले युद्ध र यरूशलेमको विषयमा एउटा पहिलो शताब्दीका विद्वान जोसेफसले भनेको छ, जेरुसलेम एउटा सुनको कचौरा हो अनि वरिपरि यसलाई बिच्छीहरूले घेरिराखेको छ। अनि अहिले सुरुवात भएको चिज पनि त्यही हो, हाम्रो अग्रजहरूको यो प्रयासलाई टोक्ने, यो यात्रालाई, यो अभियानलाई असहज तुल्याउने, पीडा दिने, पीडादायक कुरा थुप्रै आउनेछ। तर हाम्रो मिसन हामीभन्दा कमजोर व्यक्तिको उत्थान गर्नु नै हो। हाम्रो अभियान यो हो। हामीभन्दा पृथक धारणा राख्ने, विचार पोख्ने व्यक्तिहरूलाई पनि हामीले हाम्रो अभियानद्वारा ख्रिस्टको दुलहीलाई हामीले निर्दोष साबित गर्ने क्रममा यूहन्ना भजन सङ्ग्रह 115 अध्यायको मा लेखेको छ, हे प्रभु हाम्रो होइन, मेरो होइन, हाम्रो होइन, तपाईँ प्रभुलाई महिमा भएको होस्, तपाईँको नामको बढाइ भएको होस्। मण्डलीलाई एउटा चर्च सुप्रिमेसी मेन्टालिटीलाई विकसित गर्ने, यो देशमा प्रेरित विश्वासको साथ समय मिल्ने मण्डली समुदायलाई ऐक्यबद्धतामा ल्याइकन यो देशमा प्रभुको महिमा गराउने। अन्त यसको लागि युद्धमा जाने मान्छेको निम्ति युद्ध भूमिमा गइकन युद्ध गर्ने आत्मा हुनु पर्यो, मेन्टालिटी हुनु पर्यो। अनि हाम्रो सानो गाउँघरमा म सानो छँदा भन्थेँ, डल्लो फोर्न जाने मान्छे, खेत गोड्न जाने मान्छे, रोप्न जाने मान्छेले राम्रो काम गर्दैन भने त्यो काम देखेर अरूले भन्ने गर्थ्यो, मेरो हजुरबा हजुर भन्ने गर्नुहुन्थ्यो। अनि मन लगाएर गर्न, मन लगाएर गर्नु नै काम, अनि मन लगाएर गरेको काम बेग्लै हुन्छ, सफा राम्रो होइन। मन लगाएर गर्न यो पनि प्रभुको काम चाहिँ हो। प्रभुको काम चाहिँ प्रभुको मन लिएर गरेन भने सफल हुँदैन। मलाई मन पर्यो अहिले उहाँको र मेरो कुरा भएको छैन, हाम्रो मुल्मी सरसँग कुराकानी भएको थिएन र मैले त्यो पद पढेर अन्त गर्न चाहेँ यहाँको अगाडि। एफिसी फिलिपी 2:1 पददेखि नै मैले पढेँ, तर मेरो टार्गेट 5 पद हो। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, संशोधित बाइबलबाट पढ्दैछु। तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। पावलको उत्कट इच्छा हो यो। तपाईँहरू बिलियनेरी हुनुहोस्, अरबपति बन्नुहोस्, विद्वान बन्नुहोस्, वकिल बन्नुहोस्, प्रोफेसनलमा अब टेक्नोक्राट बन्नुहोस्, ठुलो राजनीतिक नेता बन्नुहोस् भन्ने कुरा पनि होला, तर सबै कुरालाई जन्माउन सक्ने कुरो चाहिँ यो मेरो आनन्द पुरा। स्वार्थ वा अहङ्कारमा केही नगर, नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। आमेन। अनि तिमीहरूमा यस्तो मन होस्, यस्तो मन होस्। मलाई मजा लाग्छ खण्ड पढ्दा। तिमीहरूमा यस्तो मन होस् जो कसमा छ? येशूमा छ। अनि यो मन लिएर नगरेको दिनसम्म गर्ने चाहिँ प्रभुकै काम गर्ने हो, तर प्रभुको मन लिएर, प्रभुको काम त प्रभुको मन लिएर गर्नु पनि, किसानले किसानकै आत्मा लिएर काम नगरेको दिनसम्म उसको काम सफल हुँदैन। व्यापारीले व्यापारीको मन लिएर काम नगरेसम्म त्यो दिन सफल हुँदैन। यो अभियान एनसिएस एनसिएफको मात्र होइन, यो अभियान यो परमेश्वरको अभियान हो। प्रभुले हामीलाई समयको पूर्णतामा दिनुभएको यो अभियान हो र यो अभियानको क्रममा हामीलाई धेरै बिच्छीहरूले टोक्नेछन्, हामीलाई पीडा हुनेछ, तर हाम्रो पीडा पावलले भने जस्तै तिमीहरूमा ख्रिस्टको रूप नबनेको दिनसम्म मलाई प्रसव वेदना लागेको छ। त्यो वेदनाले पूर्ण भइकन यो अभियानमा हामी लागिराखेका छौँ। सधैँ प्रकाश सुब्बा एनसिएसमा हुँदैन, सधैँ हनोक तामाङ एनसिएसमा हुँदैन, तर आउँदा पुस्ताहरूले के गर्लान् थाहा भएन। तर हाम्रो उत्कट इच्छा हो कि आउँदा पुस्ताहरूको जीवनद्वारा हामीले गर्दै गरेको कुरोद्वारा प्रभुको महिमा भएको होस्। र यो कुरो हाम्रो आफ्नो एजेन्डा राखेर होइन, ख्रिस्टको मन लिएर यो काम गरिराखेको छौँ भने यो अभियान पक्कै पनि सफल हुनेछ। त्यो दिनमा प्रभुको विजय हुनेछ। अनि फेरि स्मरण गर्न चाहे, हामीलाई यो अभियानसँग पृथक अवधारणा राख्ने व्यक्तिहरू छन्, प्रशस्तै छन्। हामीले सुरु गरेको, घोषणा गरेकै दिनमा कुनै के के भइसक्यो, अनि धेरै बिच्छीहरूले टोक्नेछन्। तर हनोक तामाङ यसको निम्ति तयार छ। हिजो पनि तयार थियो, आज पनि तयार छ, भोलि पनि तयार रहनेछ। किनकि यो देशमा अघि हाम्रो महासचिवले पढेर सुनाउनु भयो, यूहन्नाको भनाइ मात्रै होइन, ख्रिस्ट बढ्नु हामी घट्नु जरुरी छ यो देशमा। यो कुराले प्रभुको मण्डलीद्वारा प्रभुको महिमा हुनेछ। आमेन। धन्यवाद। जय मसीह।
अध्यक्षज्यू हुनुहुन्छ र म यो समय उहाँलाई अनुरोध गर्न चाहन्छु रेभरेन्ड पास्टर प्रकाश सुब्बाज्यूलाई यो काउन्सिलको परिचय गराइदिनु हुनको लागि हामी ताली बजाएर उहाँलाई अगाडि स्वागत गर्नेछौँ।
यस सभाका अध्यक्षज्यू र प्रमुख अतिथि साथै अतिथिहरू र पास्टर अगुवाजनहरू, विभिन्न तह तबकामा सामाजिक र विभिन्न तहमा काम गरिराख्नुभएकाहरू र साथै दिदीबहिनीहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र साथसाथै मैले तपाईँहरूलाई दिन नसकेको एउटा कुरा फेरि भन्न चाहेँ, यो नयाँ वर्षको शुभकामना पनि, किनकि मैले पर्सनली भन्न सकेको थिएन होइन, किनकि 11 महिना 10 दिन त अझै बाँकी छ नि, यस कारणले शुभकामना तपाईँहरूलाई। अब अलिकति इतिहास हामी हेर्नुपर्छ, किनकि अग्रजहरूले देखेको दर्शनलाई हामीले कहिले कहिले व्यवस्था गर्छौँ। हामी जवान भएपछि होइन, हामी आफ्नै तरिकामा हिँड्न चाहन्छौँ, आफ्नै बुद्धि बल तर हामीले अगाडिका पुस्तालाई पनि हेर्नुपर्छ। तपाईँले हेर्नुहोस्, मोसाले इजरायलीहरूलाई मुक्ति दिइसकेपछि हैन, छुटकारा दिइसकेपछि यर्दनसम्म आइपुग्छ र त्यसपछि वास्तवमा त्यसपछि चाहिँ के गर्नुपर्छ भन्ने कुरा मोसाले त्यो कुरा बार बार भनेको कुरा योशूले सुनेको कारणले योशूले चाहिँ त्यो लिडरसिप लिएर बाँकी काम पुरा गर्नलाई परमेश्वरले उहाँलाई अगुवाको रूपमा त्यो जिम्मेवारी दिनुहुन्छ र उसले त्यो जिम्मेवारी पुरा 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 गरेको हामी देख्छौँ र इजरायलीहरू त्यहाँ गएर बसोबास गरेको हामी देख्छौँ। त्यो प्रक्रिया त्यहाँ मात्र टुङ्गिँदैन, त्यसपछि इतिहास हेर्दै जानुपर्छ। हाम्रो मुक्तिको काम त्यसै फिलिपीको 2 अध्यायको 12 पदमा भने जस्तै तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ। मुक्ति त पाएको छ, तर अझै त्यसको पर्फेक्सन, त्यसको पुरा त्यो दृश्य चाहिँ देख्नै बाँकी छ। अनि त्यो चाहिँ स्वर्गमा नपुगेसम्म हामी देख्न सक्दैनौँ। त्यस कारण तिमीहरूले ख्रिस्टलाई मुखामुख गरेर देख्नेछौ भन्नुको अर्थ पनि त्यही हुनसक्छ। र आयो हाम्रो समय सामयिक सन्दर्भ र परिस्थितिमा हामीले काल र समयलाई, परिस्थितिलाई बुझ्ने कोसिस गर्नुपर्छ। 1988-89 सालको कुरा हो। त्योभन्दा अगाडिदेखि एनसिएफमा अलिकति विचलन आएको थियो र कतिजना अग्रजहरूले एनसिएफ छोड्ने कुराहरू गरे। सबैलाई दुःख लाग्दो कुरा त भयो। त्यति बेलासम्ममा डिनोमिनेसनहरू फाटाफुट्टा आइसकेको थियो र त्यसपछि यसरी एक्लै एक्लै एनसिएफ आफ्नो दृढ सङ्कल्प र उद्देश्यतिर अघि बढिरहेको थियो र पछिबाट गुरुजनहरूलाई एउटा कुराले कोचोट्यो। धेरैले उहाँहरूलाई सल्लाह पनि दिएको थियो होला एनसिएफ छोड्नु नहुने भनेर। छोडी त हाल्यो, अब के गर्ने? अनि यस्तो हालतमा धेरै मन्थन गरिसकेपछि म त्यसको साक्षी पनि छु। म भर्खर जवान थिएँ, भर्खर बिहा गरेको पनि थिएँ। अनि हामी रक्सौलको डङ्कन हस्पिटलमा एउटा सानो भेला, गुरुजनहरूको भेला भएको थियो। हामी मुस्किलले 20-22 जना थियौँ होला। अनि त्यहाँ धेरै मन्थन भइसकेपछि र ठिकै छ, हामी एनसिएफको प्यारलमा कुनै कुरा गर्ने होइन, तर यसैलाई नै हामीले एउटा गतिमा क्रिस्चियन इतिहासलाई डोर्याउनुको लागि एउटा गोरेटो चाहिँ निश्चय नै सफासँग नेपालको क्रिस्चियनिटीले देख्ने चाहिँ हुनुपर्छ भन्ने कुरामा अनि गुरु सङ्गति भनेर नाम दिइयो। एउटा सङ्गति सुरु भयो जसमा सबै पास्टरहरू त्यहाँ भेला भएर आफ्नो विचार, प्रार्थनाका विषयहरू, नेपालको समसामयिक कुराहरू, सतावटको कुरामा एकजुट भएर कसरी काम गर्ने भन्ने कुरामा सहमत भयो र त्यसपछि त्यो सङ्गति लगातार सुरु भयो। र बिचमा फेरि गुरु सङ्गतिभित्र नै फेरि त्यस्तै मानवीय विचार होइन हुनसक्छ। कहिले कहिले हामी पवित्र आत्माले भरपुर नभएको मानिसले बोल्दाखेरि कस्तो कुरा बोल्छ भन्ने कुरा हामीलाई थाहा छ। तपाईँ आफै पनि विचार गर्नुहोस्। हामी बोल्दाखेरि कहिले कहिले पवित्र आत्माको भरपुरीलाई थाहै नगरिकन, पवित्र आत्माको अगुवाईलाई थाहै नगरिकन आफ्नो कुराहरू राख्दाखेरि के हुन्छ भन्ने कुरा हामीले भोगिसकेका छौँ। र त्यसपछि गुरु सङ्गतिमा पनि एक प्रकारको पूर्ण विराम त होइन, तर स्थगनको अवस्थामा आइपुग्यो। र त्यसपछि 1995 मा आएर फेरि अब त्यति बेला क्रिस्चियन मण्डलीहरू धेरै बढिसकेको थिए। एनसिएफ सुरु गर्दा 30-35 जना विश्वासीहरूबाट सुरु भएको थियो भने पछि आएर गुरु सङ्गति सुरु गर्दाखेरि 3-4 हजारको हाराहारीमा क्रिस्चियनहरू भइसकेका थिए। र त्यसपछि 1995मा आउँदा लाखौँको सङ्ख्यामा विश्वासीहरू भयो अनि सयौँ झन्डै झन्डै लगभग हजारौँको सङ्ख्यामा मण्डली पनि भयो। अनि त्यस्तो अवस्थामा अनि फेरि गुरुजनहरूको छलफल सौहार्द रूपमा भएको थियो, केही पनि त्यस्तो कुराहरू भएको थिएन। जसरी तपाईँहरू अहिले बसिराख्नु भएको छ, एनसिएफ, एनसिएस, नन एनसिएफ, नन एनसिएफ पनि के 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 नाम पनि भन्दो रहेछ होइन। अब जेसुकै होस्, हामी जहाँको भए पनि हामी यहाँ चुपचाप रमाइलोसँग भातृप्रेममा हामी 95मा एउटा विचार विमर्श गरेर सबै नेपालको पास्टरहरूलाई बोलाएर एउटा भेलामा हामी कुरा सुनौँ भनेर मलाई लाग्छ इतिहासले कस्तो अचम्मको काम भयो। आजै यो कुरा तपाईँहरूलाई बताउँदैछु, यही ठाउँमा भएको थियो त्यो सम्मेलन 1996मा, ए 95मा सरी। अनि त्यसपछि होइन, अब हामी सबैजना के एनसिएफ, के एनसिएस, के अगापे, के ब्याप्टिस्ट, के एजी, के नन एजी, के कोइनोनिया, के नन कोइनोनिया, इन्डिपेन्डेन्ट अथवा स्वतन्त्र मण्डली जेसुकै भए पनि हामी चाहिँ एक थलोमा बसेर आफ्नो कुराहरू राख्ने र देशको अहिलेको परिस्थितिसँग जुझ्नलाई मण्डलीको हितको लागि काम गरौँ भनेर त्यहाँ सुरु भयो एउटा काम सुरु गर्ने भनेर। अनि पछि त्यसलाई नि 1996मा त्यसलाई चाहिँ न्वारन गरियो अनि यसको नाम चाहिँ एनसिएस भनेर राखियो र त्यसपछि एनसिएस सुरु भएको हामी देख्छौँ। अब पास्टरजी र म भएको यो अवस्थामा हामी भिन्न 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 ठाउँमा छौँ। उहाँ एनसिएफमा, म एनसिएसमा। हामीहरूको विचार अहिलेदेखि होइन, पहिलेदेखि मिल्दो नै हो र परमेश्वरले दुईजनालाई यहाँ राख्नुको अर्थ पनि धेरै ठुलो छ जस्तो लाग्छ। म घमण्ड गरेर भन्दिनँ, तर परमेश्वरले यस्तो गर्नको लागि उहाँको एउटा उद्देश्य छ भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। एफिसीको किताब 5 अध्यायमा हेऱ्यो भने यस हिँड्छ, ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा जान्ने कोसिस गर। मलाई यो पदले धेरै अप्ठ्यारो पारेको थियो। अब यहाँ दिन खराब छ भन्दाखेरि दिन साँच्चै नै खराब छ। बाहिरी हेऱ्यो भने, बाहिरी संसार हेऱ्यो भने अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदैछ। नेपालकै कुरा हेरौँ, अब आज तपाईँको रामको मूर्तिलाई के गर्ने अरे, प्रति के भन्छ, प्रतिष्ठा के भन्छ, प्राण प्रतिष्ठा गर्दैछ। हजारौँ लाखौँको सङ्ख्यामा हिन्दूहरू त्यहाँ भेला हुँदैछ। अनि नेपालबाट ट्रेनै मोदीले दिइसकेको छ जनकपुरदेखि त्यहाँ जानको लागि। अब यसले एउटा ठुलो हुई मच्याउँदैछ यो समयलाई हामीले। अब त्यसपछि हामी लडाइँको कुरा, निकालको कुराहरू, यसो दिनलाई कुरा गर्दैछ। दिन खराब छ, यो दिन खराब छ भनेर यो पावलले 60 एडी 60-61 को कुरा हो। तर पत्रुसले त्यही पत्र अर्को उसले लेख्दाखेरि तपाईँले देख्नुहुन्छ त्यहाँ क्रिस्चियन इतिहासमा धेरै सतावट आएको, छरपष्ट भएको विश्वासीहरूलाई उसले पत्र लेख्छ पत्रुसले। तर पावलले त्यो देखिसकेको थियो कि अबको दिन चाहिँ क्रिस्चियनहरूको लागि सजिलो छैन है। यसकारण पावलले भन्छ दिन खराब छ, होसियार बस, मूर्ख जस्तो हिँड्ने होइन।
निर्बुद्धि जस्तो होइन, बुद्धिमानीसँग हिँड्नुपर्छ, जथाभावी बोल्ने होइन, जथाभावी गर्ने होइन भनेर एफिसीको विश्वासीहरूलाई त्यो रोमको जेलमा बसेर लेखेको पत्र तपाईँले उहाँको हृदयलाई बुझ्ने कोसिस गर्नुहोस्। इतिहास फल हामीले हेर्नुपर्छ। इतिहास हाम्रो लागि सिक्ने ऊ हो। यसकारण अग्रजहरूले देखेको सपना है, यद्यपि त्यो क्लियर क्ल्यारिटी थिएन, त्यसमा एकदमै सफा पिक्चरहरू देखिएको थिएन, तर परमेश्वरले समय र कालमा अब हामीलाई यहाँ ल्याएको छ। दिन खराब छ, तर उतापट्टिको पाटो हेऱ्यो भने विश्वासीहरूको लागि दिन चाहिँ राम्रो पनि छ। अनि त्यो समय जसले देख्छ राम्रो, त्यसले चाहिँ मौकालाई फाइदा उठाउँछ। अनि मलाई लाग्छ हाम्रो व्यक्तिगत जीवनमा पनि दुई किसिमको एउटा घटना हुँदाखेरि दुई किसिमले हेरिन्छ। तपाईँको जीवनमा अहिले के परिरहेको छ मलाई थाहा छैन, हामी अझै बाँच्नु परिरहेको छ, 11 महिना डल्लै छ। यो नयाँ सालको शुभकामना दिए तापनि हामी मध्ये कतिजना बिरामी होला, कोही दुर्घटना होला, कोही के होला, के अभावमा होला। जब घटना घट्छ हामीले दुईटा दृष्टिकोणले हेर्छौँ। पहिला झट्टै हेर्ने बेलामा हामीले देख्दाखेरि कुनै पनि घटना, चाहे त्यो क्रिस्चियन होस् न क्रिस्चियन होस्, उसले देख्ने चाहिँ नेगेटिभ मात्रै हो। तर परमेश्वरको जनले त्यो नेगेटिभ मात्रै हेर्दैन, त्यहाँ पोजिटिभ कुरा पनि देख्नुपर्छ अनि भन्नुपर्छ, प्रभु तपाईँलाई धन्यवाद। यो चाहिँ पवित्र आत्माले भरपुर भएको मान्छेले सधैँ सबै कुराको लागि धन्यवाद दिनुपर्छ। अनि त्यो धन्यवाद दिने चाहिँ जब देखिन्छ त त्यो पोजिटिभ कुराहरू परमेश्वरले यो घटना किन घटाउनु भएको भन्ने कुरा देखिन्छ। एउटा परिवार थियो, अनि उनीहरू चाहिँ 3 दिनको लागि बाहिर आउटिङमा जाने, धेरै टाढा थियो, एक दिनभरिको यात्रा। अनि परिवारहरू नानी केटाहरू धेरै एक्साइटेड थिए, जानलाई तयार थिए, सबै सामानहरू जोडजाड गर्यो, होटलको पनि बुकिङ भइसक्यो। अनि गाडीमा चढेर अनि जाँदाखेरि बाउ चाहिँ लाग्यो एकचोटि गाडी चेक गर्नु पर्यो। अनि जब गाडी मेकानिककोमा लग्यो, मेकानिकले भन्यो, धन्य तपाईँहरू यात्रा सुरु गरिहालेको, यदि तपाईँ यो गाडीमा चढेर जानुभएको भए यो गाडीमा आगो लाग्थ्यो अनि तपाईँको परिवार सबै सिद्धिन्थ्यो। तपाईँले ल्याउनु भयो, ठिक गर्नुभयो, तर एउटा ब्याड न्युज चाहिँ के हो त भन्दाखेरि तपाईँहरू आज जान सक्नुहुन्न, यो गाडी तयार गर्नलाई मलाई 6 घन्टा लाग्छ। अब त्यो झट्टै हेर्दा त नेगेटिभ कुरा, यत्रो प्लान गरे, यत्रो खर्च गरे, यत्रो गरे, क्या यो प्रभु, हामी त प्रार्थना गरेकै थियौँ त। तर पोजिटिभले हेर्दाखेरि प्रभु तपाईँलाई धन्यवाद, हाम्रो परिवारलाई तपाईँले बचाउनु भयो। दाजुभाइ दिदीबहिनीहरू, एनसिएफ र एनसिएसको अहिले जुन कुरा गरेका छौँ, एनसिएफ/एनसिएस, यो चाहिँ तपाईँहरूलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ राष्ट्रिय क्रिस्चियन हैन एउटा के भन्छ एलायन्स, नेपालीमा के भन्छ मैले पनि बिर्सेँ, एलायन्स हामी गर्दैछौँ। अनि त्यो एलायन्स चाहिँ हामीलाई देशको परिस्थिति र आउनेवाला परिस्थितिलाई आङ्कलन गरेर, अनि तपाईँहरूले कतिजना पनि अघि मलाई भनिसक्नु भएको छ, जहिले जहिले हामीले निवेदन लियो तिमीहरू मिलेर आऊ न, क्या तिमीहरू मिल्न सक्दैन, अनि हामीलाई भन्ने तिम्रो ठुलो ठालाहरू चाहिँ के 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 गर्दै हिँड्छ, तिमीहरूले के बुझ्छौ यो। यसकारण हाम्रो देश र कालको परिस्थिति हेर्दाखेरि हामीलाई चाहिँ एक प्रकारले परमेश्वरको आत्माले दबाब दिएको महसुस गऱ्यौँ, प्रार्थना गऱ्यौँ के समय यही नै हो त? अनि हामीले विचार गऱ्यौँ समयको सदुपयोग गर्नु पर्यो। दिन खराब छ, परिस्थिति राम्रो छैन, तर समयलाई चाहिँ सिजिङ the time, त्यो अपर्च्युनिटीलाई लिने कुरा चाहिँ हामीले छोड्नु हुँदैन।
सायद यही समयको लागि परमेश्वरले हामीलाई यहाँ ल्याउनु भएको। हामी दुईजना अध्यक्षहरू अनि यहाँ हाम्रो महासचिवहरू कुराकानी गर्दै गयौँ। हामी पनि स्पष्ट थिएनौँ, धेरै मन्थन गऱ्यौँ, धेरै। तपाईँहरूको अगाडि यसरी आउँदा त सबै कुरा एकैचोटि भए जस्तो देख्छ, तर हामीको विचारहरू कतिवटा स्पष्ट थिएन। म भन्दिनँ कि हामीको विचार बेग्लै छ भनेर, हामी स्पष्ट थिएनौँ। अनि बिस्तारै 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 ती बादलहरू फाट्दै गयो र हाम्रो विचार आयो यो गर्नुपर्छ। अनि यो एलायन्सको कुरा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय पहिचान र विशेष गरिकन सन्दर्भमा हामीले दिने पहिचान हो। अनि त्यो चाहिँ अन्तर्राष्ट्रिय उसमा हामी एउटै मञ्चमा एकैसँग एउटै सदस्य लिएर हामी उभिन्छौँ र नेपालमा हामी त्यस्तो ठाउँमा जानु पर्यो भने एनसिएफ एउटै एलायन्स भनेर हामी चिनिनेछौँ। र आफ्नो उद्देश्य र हाम्रो काम बेग्लै छ। हामी एनसिएस हौँ, हामी एनसिएफ हौँ। त्यो नामले हामीलाई फरक पारे तापनि हामी काम गर्ने र महिमा दिने चाहिँ एउटै परमेश्वरको हो। यसकारण बाहिरी पहिचान त्यसरी भए तापनि हामी एउटा परिषदले हामीलाई जोड्ने काम गर्छ। अहिले हामीले राष्ट्रिय परिषद, नेपाल राष्ट्रिय परिषद हामीले जुन अनुमोदन भएको छ, अनि अघि भर्खर हाम्रो महासचिव एनसिएफका शेरबहादुर पास्टर शेरबहादुर भाइले पढेर सुनाउनु भयो। त्यसको खास उद्देश्य चाहिँ नेपालका सम्पूर्ण मण्डलीहरू, सम्पूर्ण संस्थाहरू चाहिँ कसरी चाहिँ मिलेर देश र परिस्थितिमा नेपालको मण्डलीलाई चाहिँ सही प्रकारले दिशानिर्देश गर्ने, सही प्रकारको सुझावहरू दिने र आउनेवाला विभिन्न प्रकारको झुटा शिक्षाहरूसँग कसरी प्रतिवाद गर्ने, मण्डलीलाई कसरी सुरक्षा राख्ने भन्ने कुरा यी अग्रजहरू जसको नामहरू पढेर सुनाइएको छ उहाँहरू हुनुहुन्छ। उहाँहरूको कार्यकारिणी अधिकार हुँदैन, तर उहाँ चाहिँ आत्मिक अधिकार चाहिँ उहाँहरूको हुन्छ। र हामी अगुवाहरूको, हाम्रो अग्रजहरूलाई हामी सम्मान गर्छौँ। र म तपाईँहरूलाई के भन्छु भने हाम्रा अहिले यो कुरा मैले भन्दा भन्दै हामीलाई छोडेर गएका हाम्रा अग्रजहरू pastor Robert Carter, pastor Daud Mukhiya, pastor Hari Thapa, pastor DR Thulung, pastor Tirbahadur Dewan र अन्य जति छ, अब सबै नभनौँ, र यी अग्रज जसलाई मैले हृदय साथ आदर गर्छु, उहाँहरूको निम्ति यो चाहिँ सच्चा श्रद्धाञ्जली हुनेछ। र उहाँले देख्नुभएको सपनाको त्यो गोरेटोमा हामी हिँड्दैछौँ जस्तो मलाई लाग्छ। र यसकारण अब यो हुँदै गर्दाखेरि फेरि पनि यो घटना हो एउटा, तपाईँहरूले नेगेटिभ प्रकारले हेर्नुहोस्, घटी कमी देख्नुहुन्छ, पोजिटिभ प्रकारले पनि हेर्नुहोस्, किनकि परमेश्वरको इच्छा यो पनि हो। यसकारण प्रकाश सुब्बालाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँले ममा नेगेटिभ पनि देख्न सक्नुहुन्छ, तपाईँले पोजिटिभ पनि देख्न सक्नुहुन्छ। मान्छे पर्फेक्ट छैन, यसै कारणले संसारको खोक्रा कुराहरूले तिमीहरूलाई धोका नदियोस् भनेर एफिसीको 5 अध्यायको सुरुवातमा लेखेको कुरा त्यही हो। किन भन्दाखेरि यो दुनियाँको कुनै पनि कुराहरू चाहिँ कम्प्लिट छैन। संसारको मान्छेले गरेका रिसर्चका किताबहरू लाखौँ लाखको रूपमा, करोड करोडै भनौँ न, करोडको रूपमा ब्रिटिस लाइब्रेरीमा अझै पनि छ। तर ती लेखेका कुराहरू सबै इन्कम्प्लिट हुन्। कम्प्लिट भनेको चाहिँ परमेश्वरको इच्छा, उहाँको वचन 66वटा किताबमा लेखिएका वचनहरू त्यो चाहिँ पुरा पुरा छ। अनि जसले चाहिँ त्यो सिद्धान्तलाई मान्छ त्यो चाहिँ कम्प्लिट हुन्छ। अनि मलाई लाग्छ एनसिएफ र एनसिएसले हामीले स्वीकार गरेको परमेश्वरको वचन, येशू ख्रीष्टले भन्नु जसरी पिता र म एक छौँ तिमीहरू पनि एक हौ। र हामीले एकताको कुरा धेरै हेऱ्यौँ विकल्पहरू, तर यो चाहिँ परमेश्वरले दिनुभएको उत्तम विकल्पको रूपमा हामीले यसलाई स्वीकार गरेका छौँ। र यसरी नेपाल राष्ट्रिय अग्रजहरूको सल्लाहकारहरूको एउटा परिषद बनेको छ। यसैलाई हामीले उहाँहरूको मार्गनिर्देशन र उहाँहरूको सल्लाहमा हामीलाई एकदमै विश्वास गर्छौँ, किनकि उहाँहरू धेरै लामो यात्रा गरिसकेका व्यक्तिहरू हुन्। उहाँहरूले नेपालको इतिहास, मण्डली इतिहासहरू थाहा गरेका व्यक्तित्वहरू हुन्, आत्मिकी सेवकाई गरेका व्यक्तित्वहरू हुन्। यसकारण म उहाँहरूलाई विशेष गरिकन धन्यवाद दिन चाहन्छु र उहाँहरू हाम्रो नमुनाहरू पनि हुन्। यद्यपि कतिजना हामीभन्दा कान्छा पनि होला, तरै पनि हामी उहाँहरूलाई गुरु मान्छौँ र त्यो हृदय तपाईँ हामी सबैमा होस्। प्रभुले सबैलाई आशिष दिउन्। धन्यवाद। यति भन्दै म यहाँबाट बिदा हुन्छु।
एनसिएसको साथसाथै के के बिउ तल भुइँमा तल्लो फ्ल्याटमा रोपियो अरे, आज चाहिँ माथिल्लो फ्ल्याटमा भनेर कसैले सुटुक्क भन्दै थियो। यो वृद्धि हुँदै गइरहेछ, यो सम्बन्ध चाहिँ बढ्दै बढ्दै जाने रहेछ। अनि हामी धेरै भयौँ। एकजना मैले बीबी राईलाई भेटेर आएँ अघिल्लो 2 हप्ता पहिला। उहाँले भन्नुभयो 45 जनामा सङ्गति गरेका थिएँ मैले, त्यहाँसम्म म पुगेको थिएँ। त्यो बेलामा त हामी क्रिस्चियनहरू देख्दाखेरि पनि कति आशिष लाग्थ्यो, थोरै हुँदाखेरि के के नै भेटे जस्तो लाग्थ्यो। अहिले त भाइ क्रिस्चियनहरू देख्दै डर लाग्ने सम्म भइसक्यो भन्नुभएको थियो। त्यो तपाईँलाई पनि लाग्यो होला, मलाई पनि त्यस्तै लागिरहेछ, हामीलाई पनि लागिरहेछ। के बोलौँ के नबोलौँ, फेरि कसैले यहाँ कसैले भिडियो के के देखाउनु भएको छ, यो कता पुग्ने हो के हुने हो होइन, त्यसमा हामी सबैलाई डर लागेको छ। बाहिरबाट म त दुष्टसँग बाँच्न त सिकेको छु, तर इष्टमित्रसँग जोगाउनुहोस् भनेर लेखाएको रहेछ। के भने यो भन्दा त इष्टमित्रले पैसा नदिने रहेछन् र पो त उसलाई चिन्ता लागेको होइन गाडीमा। अहिले त त्यस्तो चलन छ कि छैन। यो प्रावधान हामीले हेर्दै गर्दा मैले धेरै सम्मान गर्न सकिनँ, मलाई त्यस्तो आउँदैन अध्यक्षज्यू, अब म यतै छु होइन। अब गर्नुभएका सबै पास्टर अगुवाजीहरू उपस्थित सबैलाई मेरो जय मसीह है। मैले फेरि म छिटै भनिहाल्नुपर्छ, किनभने अब तपाईँ समय घडिन थालिसक्नु भएको छ, छिटो गर्छु बिर्सन्छु, अरू चाहिँ सोच। हाम्रो परिषदका सदस्यहरूलाई एकै ठाउँमा राखेर हेरिदिनु भयो भने नेपालको पिक्चर आउँछ। बेग्लै बेग्लै राखेर हेरिदिनु भयो भने कमजोरी देख्नुहुन्छ होला, बलियो देख्नुहुन्छ होला, सबै कुरा देख्नुहुन्छ। परिषदका सदस्यहरू अहिले 22-24 जना हुनुहुन्छ र उहाँहरूले आफैले पनि बढाउँदै र घट्दै उहाँहरू जाने बढाउने घट्ने उहाँहरूले आफ्नै गर्नुहुन्छ र 35 जनासम्म हुन्छ भनेर हामीले अघि सुन्यौँ। कतिजना थप्नु भएको छ, कतिजना पर्नु भएको छ, कतिजना पर्नु भएको छैन। यो एउटा पिक्चर हो, एउटा पिक्चर छ। र किन हामीले आज एनसिएफ र एनसिएसले मिलेर यो कुरा गर्न पर्यो भने एटलिस्ट हामी एनसिएफ र एनसिएसले उहाँहरूलाई तपाईँहरू हाम्रो अग्रजहरू हुनुहुन्छ, हामी तपाईँका कुरा मान्छौँ भनेर हामीले भनेका छौँ। त्यति त भन्न पाइयो नि त। किन एनसिएफ र एनसिएसले मात्रै यत्रो कुरा गरे, हामी मान्छौँ, अनि जो जो मान्दिनँ भन्नुहुन्छ तपाईँले पनि मानिदिनुहोस् भन्ने हाम्रो आह्वान छ। त्यसले गर्दा उहाँ अग्रजहरू चाहिँ अहिलेको सल्लाहकार परिषद एनसिएफ र एनसिएसको मात्रै होइन, यो सारा नेपाली मण्डलीको परिषद। नेपालमा भएका 77 जिल्लामा भएका समाज प्रदेशहरू एनसिएफ सबै भनेर जब स्वीकार गरिसकेपछि मान्ने भन्ने को भन्ने चाहिँ प्रश्न आउँछ। त्यसले हामी सबैले मान्छौँ भनेर यो कुरा हामीले गरेका छौँ। अब यो एउटा हामीले गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो, अझै पहिला गर्न पाएको भए ज्यादै राम्रो हुन्थ्यो। कतिजनाले यो दिन देख्न कोसिस हामी गर्न सकेका छौँ। त्यसकारण अब हामी यो कुरा भन्ने कुरा अलायन्सले नेपालमा एउटै मात्रै क्रिस्चियन समुदाय देख्नेछ। त्यो क्रिस्चियन समुदाय भनेको अब मलाई ठ्याक्कै यो भाषा राष्ट्रिय क्रिस्चियन्स, इङ्ग्लिसमा भनौँ कि नेपाली भनौँ है त, नेसनल इभान्जेलिकल अलायन्स नेपाल अङ्ग्रेजी भनेर चिन्छ, नेपाली हुन्न तपाईँले त्यहाँ नेपाली भन्ने नै होइन। त्यसले गर्दा त्यो तपाईँले देख्नुभयो भने ए त्यो भनेको चाहिँ एनसिएफ र एनसिएस हो है भनेर तपाईँले बुझ्दै हुन्छ। सजिलो तरिका के हो यो भनेर कुरा गर्नु परेन, यो त्यही हो, यो संयुक्त नाम अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने नाम त्यही हो। त्यसले गर्दा तपाईँले त्यही कुरा देख्नु त्यहाँ वेबसाइटमा। अनि हामी एकतामा बढ्दैछौँ र अन्तर्राष्ट्रिय रूपले पनि हामीलाई एउटै देखिसक्यो। अब तपाईँले त्यसरी देख्नुहुन्छ, त्यो चाहिँ तपाईँले छक्क नमानिदिनु होला भनेर पनि हामीले भन्न चाहन्छौँ। के हो त फेरि अर्को संस्था पो सुरु भएछ, कतिले भने यो त फेरि परिषद अर्को संस्था पो सुरु भएछ, एलायन्स अर्को संस्था पो सुरु भएछ, केही सुरु भएको छैन। त्यो भनेको एनसिएफै हो, एनसिएसै हो, अरू केही भएको छैन। कन्फ्युज धेरैजनासँग रहेछ, संस्था ल्याएकै होइन, यो तलमा आएको, तलबाट हामी माथि जाँदैछौँ। त्यो कता कता एक्सप्लेन गर्नु जस्तो लाग्छ। यी सबै कुरालाई लागि चाहिँ प्रार्थना नै हो। नेपालमा अहिले पास्टरलाई चाहिँ पास्टर बा भन्ने चलन छ, काँडामा जान्दैन, गुरुबा भन्ने चलन पनि छ, गएर ढोग्ने चलन पनि छ, अथवा आशिष माग्ने चलन पनि छ। तर हामी जोसँग आशिष माग्छौँ नि, अगाडि हामी बडा चिप्लो कुरा गर्छौँ, पछाडि चाहिँ कुरा काट्छौँ। अब के गर्ने, यो तितो तितो राम्रो कुरामा के कुरा गर्यो भन्नुहुन्छ होला। हामीले एउटा संस्कार, एउटा कल्चर डेभलप गर्नु परेको हुन्छ। त्यो भनेको चाहिँ अगाडि पनि आशिष माग्ने, पछाडि पनि आशिष बोल्ने। आशिष बोल्ने कुराले हामीलाई ठुलो सहायता पुग्छ, कुरा काट्ने कुरा हट्छ। हामीले किन कुरा काट्ने? एकचोटि म वायुमा काम गरेको, हामीले हाम्रो अगुवाको विषयमा कुरा काटेका थियौँ छतमा गएर। त्यसको 10 वर्षपछि म वायु एक दिन छतमा गएको त मेरै विषयमा कुरा काटिरहेको रहेछ। अब म यहाँ आएर यसरी बोल्छु भन्ने मैले कल्पना पनि नगरेको। 1994 सालमा म यो चर्चको सदस्य हो। त्यो बेलामा एउटा फुच्चे केटा भाइ भन्नुहुन्थ्यो सबैले, म सबैलाई दाइ भन्थेँ कि म नयाँ विश्वासी थिएँ। उमेर गन्दै गर्दा त धेरैजना मभन्दा कान्छै हुनुहुन्न रहेछ, तर पनि मैले सबैलाई दाइ भन्थेँ। आज म यहाँ आएर बोलेको छु। भोलि तपाईँ जहाँ हुनुहुन्छ नि, अझ यहाँ नभएका व्यक्तिहरू पनि यी ठाउँहरूमा आएर आसन ग्रहण गर्ने अवस्था आउँछ। हामीले एउटा संस्कृतिलाई, एउटा क्रिस्चियन अग्रजहरूसँगबाट आशिष लिने संस्कृतिलाई हामीले सार्दै सार्दै गएनौँ भने हाम्रो पनि अवस्था ठिक छैन। मैले त यो परिषदको उमेर चाहिँ 60 वर्ष राखौँ भनेर भनेको थिएँ, किनभने मै 57 वर्ष भएँ, त्यसले गर्दा मेरो बेला भएको छैन भनेर नि हाम्रो सेरेसिर हामी एउटै एउटा गाउँ हाम्रो समय चाहिँ नराखौँ न, किनभने हामीभन्दा अझै अग्रजलाई राखौँ भनेर 60 वर्ष राखेका थियौँ। तर होइन, 60 वर्ष भनेको रिटायर हुने भएको कारणले गर्दा रिटायरै भएर बुढाहरू भनेर गाली गर्छन् कि भनेर फेरि अनि उहाँहरू गर्न सक्नु। हामीले उहाँहरूलाई हामी मान्छौँ, हामी आदर गर्छौँ, तपाईँले भनेको कुरा हामी सुन्छौँ। एटलिस्ट एनसिएफ र एनसिएसलाई तपाईँले निर्देशनात्मक सल्लाह हामी मान्छौँ भनेर यो मान्ने प्रकारको, यो चाहिँ पाखा लाउने प्रकारको होइन। कसै कसैले त्यसो भनेछन्, बुढा बुढालाई एक ठाउँ राखिदिएछ नि जवानहरूले के गर्न लाग्यो, त्यो पनि होइन। हामी मान्छौँ, तपाईँहरूको त्यो कुरा आशिष हामीलाई चाहिन्छ भनेर। त्यसले गर्दा हामी प्रार्थना गर्नुपर्ने हुन्छ। आज नयाँ एउटा संस्कृति पहिलेदेखि गरिरहेको छौँ हामी, हाम्रो अग्रजहरूको लागि प्रार्थना गर्छौँ। आज चाहिँ हाम्रो यहाँ धेरै सल्लाहकारहरू पनि हुनुहुन्छ, अग्रजहरू पनि हुनुहुन्छ। त्यसमा परिषदै भनेर घोषणा गरेका 3जना व्यक्ति हामीसँग यहाँ हुनुहुन्छ। बढ्नुहुन्छ होला कतिजना सम्भाव्य व्यक्ति पनि यहीँ मञ्चमा हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ कतिजना, सायद मेरो पनि पालो आउँछ होला कुनै दिन। तर अहिलेको लागि हाम्रो प्रतिनिधित्व गरेर 3जना परिषदका व्यक्तिहरू हाम्रो बिचमा हुनुहुन्छ। के हामीले एउटा संस्कृति गर्नको लागि उहाँहरूको जीवनमा हामी आशिष बोल्न सक्छौँ? अगाडिबाट, सामने, पछाडिबाट हामी उहाँलाई आशिष बोलौँ। यो संस्कृति स्थापित हुँदै गयो भने अब नेपाली अर्को पुस्ताले यो कुरा पनि सिक्छ। अगुवालाई गाली नगरी अगुवै हुँदैन जस्तो प्रकारको किन हुने हामी? अर्काको खुट्टा नतानिकन हामी माथि पुगिँदैन भन्ने कल्चर हामी किन स्थापना गर्ने? अर्काको दोष देखाएर हाम्रो चाहिँ आफूलाई धार्मिक ठहर्याउने संस्कृति हामीले बन्द गर्नुपर्छ। क्रिस्चियनमा चाहिँ सबैले जित्ने नै हो, कोही हार्दैन। हार्ने चाहिँ क्रिस्चियन रणनीति नै होइन। हामी सबै जित्ने हो, हामी सबै मुकुट लाउने हो, हामी सबै स्वर्गीय राज्यमा जाने हो, हामी सबै येशूसँग बस्ने हो, हामी सबै स्वर्गमा हुने हो। हाम्रो लक्ष्य नै सबै जित्ने हो भने किन अरूलाई हारेर तल झारेर हामी किन अगाडि बढ्ने? उहाँहरूलाई माथि राखेरै अगाडि बढौँ। हामी अगाडि बढ्दै गयो भने प्रभुले काम गर्नुहुन्छ। त्यसले गर्दा आज मलाई प्रार्थना गर्न मन लागेका धेरै कुराहरू छन्। मण्डलीमा एकताको लागि प्रार्थना गर्नुपर्छ, तपाईँले गर्नुहुन्छ नै। हामीले नेपाली जवानहरू विदेश गइराखेका छन्, विदेशी नेपाल भइसक्यो अहिले त। अस्ट्रेलियाको सिडनीमा मात्रै 1 लाख नेपालीहरू छन्, मलेसियामा मात्रै 100भन्दा बढी नेपाली चर्चहरू भइसके। नेपालभन्दा विदेशतिर जागृति आइराखेको छ। नेपाली गएको गएछन्, 3000 जान्छन् दिनदिनै। 3000मा त 3% नेपाली गयो भने नि 100 त नेपाली नै क्रिस्चियनहरू नै गइरहेछन्। त्यो प्रकारको समस्या छ। देशमा विभिन्न प्रकारको आर्थिक समस्या छ, देशको लागि प्रार्थना गर्नुपर्छ। तर योभन्दा पनि हामी हाम्रा अग्रजहरूको लागि प्रार्थना गर्ने दिन आज हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामी हाम्रा अग्रजहरू 3जना यहाँ हुनुहुन्छ प्रतिनिधित्व गर्नको लागि, अरू धेरैजना हुनुहुन्छ। मैले हाम्रो 3जना हाम्रो पास्टर ग्रीष्म पराजुली, हाम्रो अनोक तामाङ र हाम्रो प्रकाश सुब्बा, 3जना हाम्रो परिषदको सदस्य यहीँ हुनुहुन्छ। पूर्वमा कतिले भन्नु जम्मा हाम्रो प्रदेशबाट एकजना मात्रै, त्यसरी पनि नभन्नु होला। महिला खोइ त्यो पनि नभन्नु होला। उहाँले जे जे चाहिन्छ उहाँले बढाउँदै जानुहुन्छ, कहाँ कहाँ के के गर्नुपर्ने गर्दै जानुहुन्छ। हामी आज प्रतिनिधि रूपमा नेपालका अग्रजहरूको लागि हामी प्रार्थना गरौँ। उहाँहरू 3जनालाई उठ्दिनको लागि म अनुरोध गर्दछु। उहाँहरूले हामी बसेर आशिष बोल्नेछौँ। हुन्छ, हामी उहाँ 3जना उठ्दिनु होला जस्तो लाग्छ। हाम्रो 3जना परिषदका सदस्यहरू यहाँ हुनुहुन्छ, उहाँहरू उठ्नुहुनेछ। हामी बसेर हाम्रो हात फैलाएर आशिषको प्रार्थना गर्नेछौँ। आशिष दिने, अन्तर्विन्ती र आशिष दुईटा बेग्लै बेग्लै, दुइटै महत्त्वपूर्ण छ। प्रभु आशिष दिनुहोस् होइन, म आशिष बोल्छु, तपाईँले आशिष दिनुहुन्छ। उहाँहरूको जीवनमा आशिष होस्, उहाँहरूको सेवकाईमा आशिष होस्, उहाँहरू बोल्ने विषयमा आशिष होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी उहाँहरूका लागि प्रार्थना गर्नेछौँ। हामी सबैजना उहाँहरूतिर हात फैलाएर प्रार्थना गरौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ। हामी तपाईँलाई परमेश्वर, तपाईँले आफ्नो महान काम तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले नेपाल देशमा महान काम गर्दै हुनुहुन्छ। प्रभु, अब हामी केही नभएका जस्ता छैनौँ। अब हामी त अग्रजहरू हामीले पाएका छौँ। अब यो अग्रजहरूद्वारा हामी अगाडि बढिरहन चाहन्छौँ। तपाईँ परमेश्वरले आफ्नो अनुग्रह, आफ्नो आशिष, आफ्नो अभिषेक तपाईँ परमेश्वरले अब स्थापित गर्नुहुन्छ। हामी आशिष बोल्दछौँ उहाँहरूको जीवनको लागि, हामी बोल्दछौँ उहाँको सेवकाको लागि, हामी आशिष बोल्दछौँ अब उहाँले गर्ने मार्ग निर्देशनको लागि, हामी आशिष बोल्दछौँ तपाईँको प्रेमको लागि, हामी आशिष बोल्दछौँ उहाँहरूको स्वास्थ्यको लागि, हामी आशिष बोल्दछौँ हे परमेश्वर नेपाली मण्डलीहरूलाई सही प्रकारको निर्देशन दिनका लागि, हामी यो परिषदका सदस्यहरूको लागि हामी आशिष बोल्दछौँ, हाम्रा अग्रजहरूको लागि आशिष बोल्दछौँ। हे प्रभु, उहाँले प्रतिनिधि गर्दै गर्नुभएको संस्थाको लागि, समूहको लागि हामी आशिष बोल्दछौँ। तपाईँको आशिषले तपाईँले भरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी एकचोटि सबैजना उठेर हामी हाम्रो देशको मण्डलीको लागि प्रार्थना गरौँ। मण्डली ने प्रार्थनाको जागृति आउनेछ, सुसमाचारको जागृति आउनेछ र चेलापनको जागृति आउनेछ र मिसनको जागृति आउनेछ।
प्रभु स्तुतिको योग्य तपाईँ प्रभु, योग्य प्रभु तपाईँ हुनुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ।
तपाईँ दयालु परमेश्वर।
हामी येशूको नाउँमा अब तपाईँले हाम्रो देशमा काम गर्ने समय आएको छ।
ओ प्रभु नेपाल देशको लागि हामी प्रार्थना गर्दछौँ। देशमा तपाईँको राज्य आएको होस्, तपाईँको महिमा भएको होस् प्रभु, तपाईँको शान्ति भएको होस्।
तपाईँले नयाँ काम तपाईँले गर्न चाहनुहुन्छ। हामी नेपालमा स्थापित भएका पूर्व मेचीदेखि महाकालीसम्मका सबै चर्चहरूको लागि हामी प्रार्थना गर्छौँ।
तपाईँ जीवित र जिउँदो परमेश्वरलाई म हृदयको अन्तःकरणबाट तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
चर्च एउटा परिवार हो, चर्च एउटा पाठशाला हो, चर्च एउटा मिसन हो, चर्च एउटा परिवार हो।
तपाईँको नाउँको जय जयकार र तपाईँको नाउँको बढाइ गर्दछु, तपाईँको नाउँको महिमा गर्दछु प्रभु।
चर्च तपाईँको महान काम गर्ने स्थान हो।
तपाईँ शक्तिशाली र महान प्रभु तपाईँ हुनुहुन्छ।
हे परमेश्वर, हामी प्रार्थना गर्छौँ स्वतन्त्र मण्डलीहरू, डिनोमिनेसन मण्डलीहरू, परिषदमा स्थापित भएका मण्डलीहरू, जो जति चर्चहरू छन् हामी ती चर्चमा अब जागृतिको लागि प्रार्थना गर्छौँ।
स्तुतिको योग्य तपाईँ, अभियोग्य प्रभु तपाईँ, दयालु परमेश्वर तपाईँ, कृपालु परमेश्वर तपाईँ, शक्तिशाली परमेश्वर तपाईँ प्रभु।
तपाईँ परमेश्वरले ल्याउँदै हुनुहुन्छ।
शान्ति तपाईँको आत्माको अभिषेक, आत्माको भरपुरी तपाईँले दिनुहोस् भनेर म बिन्ती प्रार्थना गर्दछु प्रभु।
पवित्र आत्माबाट आउने जागृति यो देशमा आउन सकोस् भनेर हामी प्रार्थना गर्छौँ।
तपाईँलाई धन्यवाद छ प्रभु येशू, धन्यवाद येशू प्रभु, तपाईँलाई धन्यवाद, महिमा
तपाईँले अनुग्रह गर्नुहोस्। जीसस। प्रभुको वचनमा भनेको छ, नम्र पारेर मतिर फर्केर प्रार्थना गर्छ भने त्यो देशको त्यो उनीहरूको पापहरूलाई म क्षमा गर्नेछु र त्यो देशलाई निको पार्नेछु भनेर प्रभुले भन्नुभएको छ।
महिमा येशू,
हाम्रो देश निको प्रार्थना गर्छौँ।
धन्यवाद छ प्रभु येशू, धन्यवाद छ प्रभु येशू तपाईँलाई महिमा होस्।
प्रभु हामीलाई दिनदिनै नम्र भएर तपाईँ प्रभुलाई महिमा दिने छोराछोरी बनाउनुहोस्।
गण्डकी प्रदेशमा आशिष दिनुहोस् यहाँको 11वटै जिल्लामा तपाईँको ओ शान्ति दिनुहोस्, यहाँ प्रभु समृद्धि होस्।
दिनदिनै नम्र भएर अरूलाई उठाउने व्यक्तिहरू बनाउनुहोस्।
येशू धन्यवाद तपाईँलाई, हालेलुया प्रभु धन्यवाद, महिमा होस् प्रभु तपाईँलाई, धन्यवाद।
दिनदिनै नम्र भएर पछाडिबाट हाम्रा अग्रजहरूको निम्ति अर्जबिन्ती गर्ने, पछाडिबाट हाम्रा विश्वासीहरूको अर्जबिन्ती गर्ने। हे प्रभु, तपाईँले सारा हात हतियार त अगाडि लाउनलाई हामीलाई दिनुभएको छ। हामी एफिसीको पुस्तकमा देख्छौँ, तर पछाडिबाट राखिएको हात हतियार त अन्तर्बिन्ती र प्रार्थना नै हो। हामी प्रार्थना गर्छौँ हाम्रो अग्रजहरूलाई उहाँ अहिलेसम्म यहाँसम्म नेपाली क्रिस्चियनहरूलाई ल्याउनलाई तपाईँले चलाउनु भयो। कति त तपाईँकोमा गइसक्नुभयो, कति त हामीहरू जाने क्रममा छौँ, तर प्रभु अब आउने पुस्ता पुस्तासम्म नेपाल देश आशिषित हुनुपर्छ, आशिष भएर जानुपर्छ। अनि तपाईँले भन्नुभएको छ कि हजारौँ पुस्तासम्म तपाईँले त्यो आशिष बगाएर लानुहुनेछ। हामी आशिषका स्रोत हुन चाहन्छौँ, आशिषका मूल हुन चाहन्छौँ। अब्राहमलाई दिनुभएको आशिष हामी प्रत्येकलाई लाग्न सकोस् र अर्को पुस्ता पनि आशिषित हुन सकोस्। हामी आशिष बोल्दछौँ, तपाईँले आशिष दिनुहोस्। धन्यवाद प्रभु, हामीलाई यसरी तपाईँमा पुकारा गर्ने समय दिनुभएका लागि येशू प्रभुको नाममा।
मलाई यो आज साह्रै आनन्दको कुरो लाग्यो। यहाँ भाइहरू काठमाडौँबाट आउनुभयो, भाइहरू काठमाडौँबाट आउनुभयो र यसरी प्रार्थना गर्नुभयो, एकताको कुरा ल्याउनु भयो, साह्रै खुसी लाग्यो। तर ममा अझै पनि दोमन छ। तपाईँहरू मिलाप लिएर आउनुभयो, तर दुईटै संस्थामा दुईटा अध्यक्ष, दुईटा महासचिव सबैहरू आउनुभयो। त त्यसको सन्देश के हो त? हामी किन एउटा कमिटी बनाउन सक्दैनौँ? हाम्रो दुईटा समितिबाट छानेर हामी एउटै कमिटी बनायौँ भने त्यो हुन्छ एकताको चिन्ह। नत्र भने हामी एनसिएस एनसिएफै हुनेछौँ सधैँ। कि त तपाईँहरूले यस्तो पनि गर्नु खोज्नुभएको हो कि जस्तो हाम्रो पोखरी क्रिस्टीय समुदाय छ, यहाँ हामी चाहिँ त्यो समुदायमा सबै बप्तिस्मा चर्च छ, प्रेसबिटेरियन छन्, विभिन्न स्वतन्त्र पनि छ, सबै चर्चहरू छन्। सबै चर्चहरू मिलेर हामी एउटै हुन्छौँ। हामी कुनै चर्चको पनि सभापति हुनसक्छ, सदस्य हुनसक्छ, महासचिव हुनसक्छ, हामीमा कोही ऊ छैन, विरोध छैन। हामी सब एक भएर प्रार्थना गरेका छौँ। हामी सबै नेपाल देशकै लागि प्रार्थना गरेका छौँ। हामीले एनसिएकै लागि पनि हामी धेरै लामो समयसम्म प्रार्थना गरिरहेका छौँ। काठमाडौँबाट एकताको चिन्ह सुरु होस् प्रभु भनेर सायद त्यसको पनि एउटा यो सुरुवात हुनसक्छ। परमेश्वरले त्यो पनि देखाउनु भएको हुनसक्छ। अब एनसिएस र एनसिएफमा पछि एउटै कमिटी भएर सँगै सँगै जान सक्छ भन्ने एउटा यो पनि चिन्ह हुनसक्छ भनेर मैले त्यस्तो विचार मेरो मनमा अहिले मेरो मनमा यही सङ्घर्ष भइराख्यो। प्रभु यो के हो त? हामी के एक भएर एउटै हाम्रो अध्यक्ष हुन सक्दैन, एउटै महासचिव हुन सक्दैन। अनि हामी पालो पालो गरेर परमेश्वरको नाउँमा हामी त्यसरी काम गर्न सक्दैनौँ र हामी सबै नेपाललाई लिड गरेर जान सक्दैनौँ। अनि हाम्रो परमेश्वरको महिमा कसरी हुन्छ? त्यसरी हुन्छ। अब मैले हानुको बाबुले भन्नुभयो, जान्नुभयो, उहाँले नै भन्नुभयो हाम्रो मन ख्रिस्टको जस्तै होस्।
छोटकरीमा राख्नुहोला।
यदि हाम्रो मन ख्रिस्टको जस्तो हुन्छ भने हामी दुईटा कमिटी हुँदै हुँदैन। अनि यहाँ हाम्रो अर्को बाबुले नै भन्नुभयो, हाम्रो महासचिवले पनि भन्नुभयो, हामी मूर्ख जस्ता नहौँ, भाषण गर्ने मात्रै नहौँ, प्रचार गर्ने मात्रै नहौँ, त हामी पवित्र आत्माले भरिएर एउटाले अर्कोलाई उचाल्दै हामी अघि बढौँ भनेर परमेश्वरले भन्नुभएको छ। हामी त्यस्तो गर्नुपर्छ। त्यसकारण म जे भए पनि यो जुन यहाँ जम्मा भएको छ, सायद परमेश्वरले हामीलाई एउटा सङ्केत दिनुभएछ, हामी एकताको चिन्ह हो यो भनेर मैले त्यसरी पोजिटिभ लिएको छु। म भाइहरूलाई धेरै धन्यवाद दिन्छु। यो मेरो कुरामा कतिपय मना नलिनु होला, दुःख नमान्नु होला, तर यसलाई परमेश्वरले देखाउनु हो कि भनेर सोच्नु होला।
हुन्छ, हस्, धन्यवाद।
अनि नेपालमा अर्को पनि एउटा संस्था छ होइन, इभान्जेलिकल छ, कुन के छ, सुन्न थापाले सुरु गरेको नेपाल इभान्जेलिकल फेलोसिप एसिएम छ होइन, हो सायद त्यो पनि यसमा आउन सक्छ कि होइन। हामी प्रार्थना गरौँ।
हुन्छ, धन्यवाद छ।
हस्, धेरै धन्यवाद।
हजुर।
त होइन, त्यो पनि मनमा लागेको कुरा भन्न पाइन्छ भन्ने भएर मैले छोरो कुरा राख्नु खोजेको छु। अब एनसिएफ र एनसिएसको एकता भनिएको छ, एनसिएस कता एनसिएफ कता, त्यसको स्पष्टीकरण पनि हामीले अलि पाउन सक्यो भने एनसिएफले के काम गर्छ र एनसिएसले के काम गर्छ, हामी कसरी एक भयौँ र नाम चाहिँ भिन्न किन भयो, भिन्न एक भयो। एक परमेश्वर त्रिएकत्वमा पिता पुत्र पवित्र आत्माले एउटै परमेश्वर हुनुहुन्छ भनेर तिनवटा अस्तित्व देखाइएको छ। आज एनसिएफ र एनसिएफको विषयमा हामीलाई प्रश्न पारिदिनु भयो भने हामीलाई सजिलो हुने थियो। र अहिले यहाँ एक दुईवटा कुरा भनिजाँदा नबुझेको कुरा सोध्दैछु। यो सल्लाहकार परिषदको उद्देश्य चाहिँ त्यो वर्ल्ड इभान्जेलिकललाई नाम देखाउनुको लागि एउटै छन् भन्ने नाम देखाउनुलाई हो कि नेपालमा भएको क्रिस्चियनहरूको लागि के हकदारको काम गर्नलाई हो, त्यो पनि अलिकति मनमा खलखुल्दी लागेको छ। यहाँ भनियो बाहिर चाहिँ नाम अब एउटै हुन्छ, हामीलाई एउटै भनेर चिन्नुहुन्छ भनेपछि त्यो चिनेर के हुन्छ होइन, चिनेर के हुन्छ, अहिलेसम्म के भएको थियो र के हुन्छ त्यो कुरा पनि हामीलाई जान्नु पऱ्यो। हामी ग्रामीण क्षेत्रमा भएको पास्टर अगुवाहरूले पनि त थाहा पाउनु पऱ्यो नि त। र ती कुरालाई चाहिँ स्पष्ट गर्नुभयो भने र प्रश्नसँग एनसिएफ र एनसिएस एकता केमा भएको थिएन, उही एनसिएफ र एनसिएस रहने हो भने पहिले पनि थियो, दुवैतिर हामीले सद्भाव देखाएकै हो, हामीले समर्थन राम्रो छ भनिराखेकै हो भने अहिले फेरि एकता के को लागि एकता चाहियो, एकता गरेपछि अब के गर्ने हो भन्ने कुरा पनि अलि म अस्पष्ट भएँ। त्यसो कुराको लागि म तपाईँलाई यो अनुरोध गर्दछु, के गल्ती भएको छ भने क्षमा गर्नुहोला। धन्यवाद।
राम्रो छ है, एकदमै पोजिटिभ कुरा हो। अनि अब अहिलेसम्म हामी जसरी चाहिँ एनसिएफको चर्चहरू अनि एनसिएसको चर्चहरू जुन प्रकारले केन्द्रमा थियो त्यस्तै प्रकारले सातवटै प्रदेशमा पनि थियो। जस्तो अब एनसिएफएनको प्रदेश प्रमुख अनि एनसिएसको प्रदेश प्रमुख भन्ने कुराहरू पनि थियो। अब त्यो चाहिँ अब दुईवटा हुन्छ कि एउटै हुन्छ? एउटै भयो भनेदेखि सायद एकता भएको सन्देश जान्छ होला। फेरि पनि जस्तो पहिलो थियो त्यस्तै नै भयो भनेदेखि त अलिकति माथि हुन सक्ला। सल्लाहकार परिषदको परिचयात्मक कार्यक्रम भनेर चाहिँ सारा संसारमा चाहिँ त्यो चाहिँ जाला, नाम त जाला, तर हाम्रो काम त फेरि भिन्दै भिन्दै भयो नि त। फेरि यहाँ अब एनसिएफको प्रदेशको सातवटै प्रदेशमा एनसिएफको पनि अनि एनसिएसको पनि हुने भयो। त्यो कारणले यहाँ त अलिकति अलिकति विखण्डन जस्तै भयो, अलिक एकता भएको देखिएन कि यो कुरा चाहिँ अलिकति स्पष्ट हुन भएमा अझै हाम्रो आदरणीय दाई भक्त दाईले के भन्नुभयो भने हुनसक्छ भने केन्द्रमा एउटै कमिटी किन हुन सक्दैन? एउटा कमिटी हुन सक्यो भने है, एउटा अध्यक्ष एउटा महासचिव, त्यो प्रकारको कार्यकारिणी त्यस्तो हुन सक्यो भनेदेखि अझ राम्रो सन्देश जान्थ्यो कि मलाई लागेको जिज्ञासा चाहिँ यो हो।
सल्लाह परिषदको परिचय, सल्लाहकार परिषदको परिचयात्मक कार्यक्रम रहेछ। अनि यो चाहिँ नाम चाहिँ एकदम राम्रो है, किन भन्दाखेरि अब जुन चाहिँ अग्रजहरू अघि पनि हामी सुनेका छौँ होइन, बुढापाका होइन, 50 वर्षदेखि माथि भएकाहरूको लागि चाहिँ आदर र सम्मान इज्जत होइन, जसले चाहिँ 25 वर्षभन्दा धेरै सेवकाई गर्नुभयो उहाँहरूलाई आदर दिनु एकदम चाहिँ राम्रै कुरा हो होइन, एकदम चाहिँ राम्रो हो होइन। अनि त्यो राम्रो कुरा हो, तर चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि अघि पनि हाम्रो दाजुहरूले चाहिँ कुरा गरिसक्नु भएको छ, दुईवटा एनसिएफ र एनसिएफएन को कुरा चाहिँ होइन, यो चाहिँ छ। अब यसमा चाहिँ मैले नबुझेको हो कि कसो हो त्यो मलाई पनि थाहा छैन होइन। पहिला पहिलाको धेरै चाहिँ एनसिएफ एस यो चाहिँ जति पनि छन् नि त, एनसिएफ भन्न पनि अलि अप्ठ्यारो छ कि, अनि धेरै भएपछि त होइन महासङ्घ पनि के के भन्छन् होइन त्यो, अनि धेरै चाहिँ छ। अनि यी सबै अहिले त छ, तर चाहिँ यो सल्लाहकार परिषदको जुन समिति हुन्छ नि त होइन र, होइन सल्लाहकार त्यो बनाउनु खोज्नुभएको त्यो होला नि होइन। अनि म भन्छु है, अनि सल्लाहकार परिषदको जुन चाहिँ वृद्धहरू चाहिँ हुनुहुन्छ 50 वर्षदेखि माथिका अग्रजहरू जसलाई चाहिँ संसारले चिनेको होला होइन, नाम यसो हेर्दाखेरि होइन चिनेको छ, उहाँहरूलाई देखाउने दाँत बनाउन लागेको कि होइन, चपाउने होइन, एउटा चपाउने बङ्गारा र दाँत, चपाउने बङ्गारा र भित्री बाहिरी दाँत र भित्री दाँत हुन्छ, उहाँहरूलाई देखाएर चाहिँ अनि ल है हामी एक छौँ भनेर चाहिँ संसारलाई देखाउन चाहेको हो कि के हो भन्ने कुरा चाहिँ अलिकति म कन्फ्युज भएँ कि होइन। किन भन्दाखेरि अब त्यो चाहिँ कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अहिले हाम्रो सेवकाई, हाम्रो क्रिस्चियनहरूको सेवकाईमा प्रायः जसो त्यस्तो पनि गर्ने चलन छ कि धेरै चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई देखाएपछि ल है ल ठिक छ होइन, अनि यहाँ भित्र त भाँड भएर छ नि, तर म होइन काम गराएको शैलीमा चाहिँ त्यो चाहिँ छ होइन। त्यो भएको कारणले त हामीले अहिलेसम्म पनि अब हामीले चाहिँ देख्दाखेरि त्यो चाहिँ कुरा भइरहेको, त्यही कारणले गर्दा यो चाहिँ कुरा चाहिँ विचार गर्नु होला है।
हुन्छ, धन्यवाद। यो हामी त्यहाँ 3:30 बजे एयरपोर्ट पुग्नुपर्ने भएकोले अलिकति ब्याकग्राउन्डमा काम गरेको व्यक्तिको नाताले म तपाईँलाई भनिदिन्छु, सल्लाहकार परिषद भनेको र अलायन्स भनेको फरक कुरा हो। सल्लाहकार परिषद भनेको चाहिँ एनसिएफएन एनसिएफ दुवैजना दुइटै संस्था मिलेर हाम्रा अग्रज दाईहरूको एउटा यस्तो बढी बनाएको, जसले प्रार्थना गर्ने, सल्लाह दिने, हामीलाई केही आपद विपदहरू पऱ्यो, अप्ठ्यारो पऱ्यो भने त्यति बेला कतिवटा गाँठो फुकाउने कुरा हुन्छ नि, त्यसको लागि सल्लाहकार परिषद बनाएको हो। तर हामीले वर्ल्ड इभेन्जेलिकल अलायन्सलाई एसिया इभेन्जेलिकल अलायन्सलाई देखाउन पनि होइन, सपोर्ट लिन पनि होइन, हामीलाई उनीहरूले केही सपोर्ट पनि गर्दैन। हामीले किन बनाएको भन्दाखेरि एनसिएफको आफ्नै बोर्ड छ, एनसिएसको आफ्नै बोर्ड छ, हामी फरक फरक छौँ। अनि धेरै पटक उताको कार्यकारिणी समितिमा गरेको निर्णय यताकोले स्वीकार नगर्न सक्छ, यताको कार्यकारिणी समितिले गरेको निर्णय उता स्वीकार नगर्न सक्छ। त्यस कारणले अब दुईटा होइन, एक भएर सँगै जानको निम्ति अलायन्स बनाउने। त्यो के हो भन्दा National Evangelical Alliance of Nepal dot double dot त्यसपछि एनसिएफएन स्ल्यास एनसिएस भएर जाने। त्यसको एउटा टिम बन्न यो काम बाँकी छ कि आज परिषदको मात्रै कुरा भयो, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो टिम बन्न बाँकी छ। त्यस कारणले पछि अब भविष्यमा एउटै अध्यक्ष, एउटै महासचिव, एउटै कार्यकारिणी समिति सबै सँगै गएको कुरा तपाईँले देख्नुहुनेछ। त्यस कारणले गर्दाखेरि अलि यो कुरा हाम्रो अझै पुरा नभइसकेको कारणले तपाईँले सोधेको प्रश्नको जवाबको हतारो अलि भयो कि, त्यस कारणले हजुर
तपाईँहरूको मिटिङै त्यही भएन, त्यो शीर्षक राखेरै गरेको भएन त।
हजुर, त्यस कारणले यो परिषद चाहिँ बनिसक्यो।
एकताको एलायन्स भन्नुभयो, तर अहिले त्यो कुरा बल्ल तपाईँले खुलाउनु भयो, त्यो पछिको कुरो भयो।
हजुर, यो डिसिजन हुन बाँकी छ। हामीले टिममा काम गर्ने भर्खरै हाम्रो अध्यक्षज्यूले यो काम गर्नुहोस् है भनेर पनि अघि भर्खर भन्दै हुनुहुन्थ्यो।
त्यो अघि नै त्यो कुरा गर्नुभयो।
त्यस कारणले त्यो कुरा आउन बाँकी छ। त्यस कारणले प्रदेशमा पनि एउटा टिम बन्छ, केन्द्रमा पनि एउटै टिम बन्छ र अब सँगसँगै काम गर्ने हो। यद्यपि एनसिएफ छ यहाँ, एनसिएस यहाँ भए पनि एउटा टिमबाट काम गर्ने हो कि अब मिलेर सँगसँगै। त्यस कारणले तपाईँले सोधेको प्रश्न एकदम जायज छ। त्यस कारणले अघि मैले यूहन्ना 3 अध्याय पढेको त्यही हो, प्रश्न नेगेटिभ आए तर सकारात्मक उत्तर प्रभुले दिँदै हुनुहुन्छ। आमेन। हस्, धन्यवाद।
उहाँको प्रश्नमा उत्तर पनि थियो, प्रश्न पनि थियो, त्यसकारण मलाई लाग्छ उत्तरलाई मात्र म हेर्छु, अब पोजिटिभ कुरालाई है। उहाँले भन्नुभयो भविष्यमा अहिले नि एक भएर जाँदा कस्तो हुन्छ, तपाईँहरूले त्यही राख्नुभएको हो कि त्यही छ कि भनेर। हो, हाम्रो मनमा हाम्रो देख्ने गन्तव्य चाहिँ त्यही नै हो है, गन्तव्य त्यही हो। मूर्ख नहुने भने त्यही हो। बुद्धिमानी मानिसले गन्तव्य पहिला देख्छ, मूर्ख मान्छेले चाहिँ देख्दैन कहाँ जाने जाने। यसकारण बाइबलले भने त्यही कुरा होला जस्तो लाग्छ मलाई। एउटा जहिले पनि दुईवटा, अघि मैले भने ब्याड न्युज र गुड न्युज हुन्छ।
पाइलटले सबै मान्छेलाई हाल्यो प्लेनमा, अनि उडेर मजाले जाँदाखेरि एनाउन्समेन्ट गर्छ, लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ एकदमै यतिको उचाइमा उड्दैछौँ र हामी एकदमै स्मुथली जाँदैछौँ, अगाडि कुनै बादल यताउता छैन, हामी आरामसँग यसको यात्रा गर्नेछौँ। ब्याड न्युज चाहिँ के हो त भन्दाखेरि हामीलाई थाहा छैन हामी कहाँ गइरहेछौँ। त्यसो भन्दा त प्यासेन्जरहरू के हो, हात्ती है, ठिकै हो। यसकारण हाम्रो गुड न्युज चाहिँ के हो त भन्दाखेरि हाम्रो अन्ततोगत्ता हाम्रो गन्तव्य त्यही नै हो। हाम्रो कार्यकाल एक वर्ष छैन। अब हामी तपाईँहरूलाई यो कुरा अवगत गराइरहेका छौँ। हामी जोसुकै अध्यक्ष उपाध्यक्ष जेसुकै भए तापनि हामी यो अग्रजहरूले दिएको नासोलाई अगाडि बढाउने काम। दोस्रो खुड्किला चढ्नै बाँकी छ। माथि नै एकैचोटि पुगेको त्यो कुरा चाहिँ म पनि भन्न सक्दिनँ, तर हामी सबैले प्रार्थना गर्नुपर्ने कुरा चाहिँ के हो, एनसिएफ र एनसिएस के होस्, एकै होस्। आमेन। र यो नै हो हाम्रो पर्पोज, गन्तव्य। तर कहिले हुन्छ हामीलाई पनि थाहा छैन, कुरा त्यतिकै आउँदैन। बुझ्न, भरोसा गर्ने हो। यहाँ मैले यहाँ भाइलाई भरोसा गर्नु छ भने पहिला मैले उहाँलाई भरोसा गर्नु पऱ्यो नि, अनि पो उहाँले ममाथि भरोसा गर्छ। मेरो मण्डलीका मानिसहरूलाई मैले भरोसा गर्दैन भने मेरो मण्डलीको मानिसहरूले कसरी मलाई भरोसा गर्छ? भरोसा गर्नको लागि चाहिँ सुरुवातै त्यही। अनि दोस्रो कुरो चाहिँ भरोसा गर्नको लागि हामीले एकअर्कामा ट्रान्सपेरेन्सी हुनुपर्छ, कुनै पनि कुरा नलुकाउने, सफासँग कुरा गर्ने, आफ्नो कुराहरू राख्ने, उसको कुरा राख्ने, सुन्ने, त्यसले चाहिँ भरोसा बढाउँदै लान्छ। अनि त्यो काम चाहिँ के गर्नुपर्छ, त्यतिकै छोड्ने होइन, एकचोटि दुईचोटि होइन, कन्टिन्यू गर्नुपर्छ। फेरि कन्टिन्युन्सी पनि हुनुपर्छ, कन्सिस्टेन्सी भन्छ अङ्ग्रेजीमा, कन्सिस्टेन्सी हुनु पर्यो लगातार। अनि त्यसपछि तेस्रोमा आउँछ बल्ल इमोसनलहरू, हाम्रो भावनाहरू पनि बाँड्ने। त्यति बेला चाहिँ एक हुन्छ है। श्रीमान र श्रीमती बिहा गर्दाखेरि पहिला त एकैचोटि त एकता त हुँदैन, पछि बल्ल भावनाहरू होइन सबै सेयरिङ गर्दाखेरि एकले अर्कालाई बुझ्दै जान्छ। हाम्रो प्रार्थना त्यही हो, यो एकताको गन्तव्यमा जाँदैछौँ। र एउटा कुरा याद गर्नुहोस्, यो सुरुवात हो र अरू संस्थाहरूको कुरा गर्नुभयो नि होइन, ती सबै संस्थाहरूको लागि पनि यो प्लेटफर्म छ र हामी सबै मिलेर जानको लागि यो गर्दैछौँ। र यस कारणले प्रार्थना गरौँ, हाम्रो प्रयास हो, प्रार्थना हो, कति सक्छौँ मलाई पनि थाहा छैन, तर मैले मेरो प्रार्थना चाहिँ जहिले पनि म मर्नुभन्दा अगाडि यो आँखाले हाम्रो सबै मण्डलीहरू एक भएर प्रभुको सेवा गर्न सकोस्, यो मेरो अहिलेदेखिको प्रार्थना हो। त्यस कारण तपाईँले मलाई देख्नुहुन्छ, कहिले एनसिएफको अध्यक्ष भएको छ, कहिले एनसिएसको अध्यक्ष भएको छ, महासङ्घको पनि भएको छ, सबैलाई मैले नाडी छामिसकेको मान्छे है। त्यसकारण सबै राम्रो छ, उद्देश्य राम्रो छ सबै। तर अब हामी मिलेर चाहिँ कसरी उद्देश्य पुरा गर्ने, परमेश्वरको महिमा गर्ने भन्ने कुरामा चाहिँ यो पहिलो स्टेप हो। र अहिले यो जुन चाहिँ एलायन्सको कुरामा हामीले कार्य समिति बनाइहालेको छैन, काम गर्ने चाहिँ कार्य समितिले हो। कुरा बुझ्नु हो, ए के अरे यो सल्लाहकार समितिको। अनि सल्लाहकार समितिमा 5-6 जना भाइहरू हुन्छन्, अनि उनीहरूले चाहिँ परिषदले भनेको कुराहरू कार्यान्वयन गर्ने। अनि त्यहाँ दुईवटा एनसिएफ र एनसिएसको अध्यक्ष पनि हुन्छ त्यहाँ, र उनीहरूले त्यो कुरालाई कसरी चाहिँ लिएर जाने भन्ने कुरा कार्यान्वयनको पक्षमा चाहिँ दुईजनाको अन्डरस्ट्यान्डिङ हुन्छ। अनि हामी चाहिँ एक भएर जाने हरेक कुराहरूमा है, हरेक हाम्रो काममा। अहिले नाम त फरक फरक छ नि, नामले के गर्छ र, काम सँगसँगै गर्नु पायो भने त भइगयो त।
अनि सबभन्दा राम्रो उदाहरण तपाईँहरूले दिइराख्नु भएको छ त, एनसिएफ राम्रो मिलेर काम गरिराख्नु भएको छ। हाम्रो केन्द्रमा बरु अलिकति ठसमस हुन्छ, धेरै बुद्धिजीवी भएर हो कि मलाई थाहा छैन, तर तपाईँहरू मिलेर गरिराख्नु भएको। यसरी नै मिलेर हरेक कार्यक्रमहरू गर्दै जानुहोस्, एनसिएफ एनसिएस। अनि अध्यक्षको त्यो सभाको उपाध्यक्ष के हो हेर्नुहोस् त अघि कसरी गरियो सबै कुराहरू होइन। अनि यस्तै प्रकारले हामीले गर्दै जाने हो। अर्को प्रश्न के थियो भाइको, मैले बुझेन, आयो कि आएन, चित्त बुझे बुझेन? यता आउनु त, मैले त सुन्दैन, यहाँ मेरो कान पनि आज त बहिरो
आइसक्यो लगभग।
आइसक्यो।
हुन्छ, धन्यवाद छ। को र कास्कीको बारेमा चाहिँ विशेष गरी कास्कीका संयोजक एनसिसिएसका संयोजक पास्टर मुक्ति ढकालज्यूलाई म सर्वेको बारेमा कुरा राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद छ सञ्चालकज्यूलाई। सल्लाहकार परिषद परिचयात्मक कार्यक्रमका सभापति महोदय, साथै एनसिएफएन र एनसिएसका अध्यक्षद्वय आजका प्रमुख अतिथि लगायत एनसिएसका महासचिवद्वय लगायत ड्यासमा उपस्थित सम्पूर्ण ज्यूहरू र साथै विभिन्न चर्चहरूबाट गण्डकी प्रदेशबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, आमा दिदीबहिनीहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई ख्रीष्ट येशूको न्यानो नाउँमा न्यानो अभिवादन जय मसीह छ। म लामो कुरा गर्दिनँ, अहिले भने जस्तै धेरै हामी सबैजना जानलाई हतार भइसकेको छ। अनि गएको शुक्रबार हाम्रो एउटा यो NCCS national Christian community सर्वेको कास्की जिल्लाको हामीले मिटिङ गऱ्यौँ र विशेष गरेर अहिले धेरैजना चाहिँ कास्की जिल्लाबाट हुनुहुन्छ, कास्की जिल्लाका विभिन्न चर्चहरूबाट हुनुहुन्छ। यो मौकामा हामीले अलिकति केही कुराहरू भनिदिउँ भनेर अनि अस्ति निर्णय भएअनुसार हामीले यो निर्णय गरेका छौँ। र हामी कास्की जिल्लामा 149 चर्चहरू यो सर्वेमा भाग लिनुभएको थियो, 149 चर्चहरू र 9वटा चर्चहरूले उहाँहरूले यो सर्वेमा आफ्नो डाटा दिनलाई मान्नु भएन। त्यस कारणले हामीले त्यो चर्चलाई हामीले धेरै अनुरोध गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ, त्यो आउन सकेन र हामीले 149 चर्चहरूको डाटा लिएका छौँ। र अनि अहिले भने जस्तै अब यो हामीलाई अलिकति दुःख लाग्ने कुरो चाहिँ केन्द्रमा यो सर्वेको सबै कुरो भयो, हामीलाई त्यति यो प्रदेश स्तरमा त्यति थाहा हुन सकेन। तैपनि हामीले यो समिति अस्ति बसेर हामीले यो 2077 सालमा यो समिति पोखरी ख्रिस्टीय समुदाय अनि पोखरा क्रिस्चियन समाज र अनि ग्रामीण समुदाय र लेखनाथ गरेर चारवटा समुदायको संयुक्त रूपमा हामीले बैठक बसेर मेरो संयोजकत्वमा समिति गठन गरियो र त्यसले कास्की जिल्लामा भएका चर्चहरूको सर्वे गरेर अनि केन्द्रमा पठाउने काम गरेको छ। अनि साथै हाम्रो विशेष गरेर सचिवज्यू प्रमोद ज्यूले धेरै मेहनत गरेर परिश्रम गरेर यी सबै डाटाहरू चाहिँ केन्द्रमा पठाउनलाई सहायता गर्नुभएको छ। अनि म यो समितिलाई यही ड्यासबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले यसरी सँगसँगै रहेर अनि हामी कास्की जिल्लामा भएका चर्चहरू र कतिजना विश्वासीहरू हुनुहुन्छ, कति महिला कति पुरुष, अनि 5 वर्षसम्मका बालबालिका कति हुनुहुन्छ, अनि त्यसपछि 5 देखि 13 वर्षसम्मको बालबालिका कति हुनुहुन्छ, अनि त्यसको बारेमा हामीले यो डाटा तयार पारेका छौँ। यसको किताब पनि तयार भएको छ र यो पछि हामीले यहाँहरू कास्की जिल्लामा भएका 149वटा चर्चहरूलाई हामी उपलब्ध गराउँछौँ र धन्यवाद पत्रसहित तपाईँले त्यतिखेर आर्थिक सहायता गर्नुभएको छ। हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ हाम्रो पास्टर राम रोगाज्यू, अनि मैले अहिले सबैको नाम भन्यो भने समय खान्छ, त्यस कारणले गर्दाखेरि अनि सबै आर्थिक हिसाब किताब गरेर हामी यहाँहरूलाई पठाउनेछौँ। र केही रुपियाँ पैसा बचेको थियो, अनि त्यो पैसा हामीले कहाँ कसरी चलाउने भन्ने कुराहरू पनि हामीले अस्तिको मिटिङमा गरेका छौँ। र अनि यो पनि संयुक्त कार्यक्रम भएको कारणले गर्दा एनसिएफ, एनसिएस र ग्रामीण लगायत लेखनाथको संयुक्त सबैजनाको यो कार्यक्रम भएको कारणले गर्दा अनि त्यो पैसा हामीले आजको खानामा पनि लगाउने भनेर हामीले त्यतिखेर निर्णय गरेका छौँ। आजको खानामा पनि त्यो पैसा 45,000 रुपियाँ चाहिँ हामीले दिएका छौँ। यो चाहिँ यहाँहरू सबैजनालाई अवगत होस्, थाहा होस् भोलि, किन भन्दा हामी आर्थिक रूपमा चाहिँ एकदमै पारदर्शिता हुनुपर्छ। त्यस कारणले जति आम्दानी भएको छ अनि हामी अनि कति खर्च भएको छ, कति आम्दानी भएको छ, त्यो चाहिँ एकदमै धन्यवाद पत्रसहित र एउटा बुकसहित तपाईँहरूलाई एउटा बुक र अनि धन्यवाद पत्रसहित हामी तपाईँहरूको मण्डलीमा पठाउने हामी यहाँहरूलाई बाचा गर्दछौँ। त्यस कारणले गर्दाखेरि अनि म अलिकति यो अवस्था भनिदिन्छु। 149वटा चर्चहरू कास्की जिल्लामा बाट प्राप्त डाटाहरू हामीसँग 158वटा चर्चहरू थिए, 9वटा चर्चबाट आएन मैले भने। अनि जसमा 8080 चाहिँ महिलाको सङ्ख्या थियो र 6052 चाहिँ पुरुषको सङ्ख्या छ र जम्मा सङ्ख्या 16,775। अनि पछि अलिकति थोरै माथि पठाउने बेलामा कुन चर्च छुटेको त्यसबाट अलिकति आएको छ, 102 चाहिँ यो के अरे बढी आएको छ। र त्यसपछि त्यो टोटल गर्दाखेरि चाहिँ हाम्रो 16,877 चाहिँ हामी क्रिस्चियन रहेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले कास्की जिल्लामा है 16,877 है। अनि करिब करिब त्यो 9वटा चर्चबाट उहाँहरूले दिनु भएन, आफ्नो हामी दिन चाहँदैनौँ भन्नुभयो। त्यस कारणले हामीले धेरै अनुरोध गऱ्यौँ, अनि पछि नदिएको कारणले ठिकै छ भनेर केन्द्रमा पनि सल्लाह गऱ्यौँ र करिब करिब अब 17,000 17,500 हामी रहेछौँ। र यो 2077 सालदेखि अहिले 80 साल भयो नेपालीमा, र 2020बाट 24, यो 20मा हामीले सुरु गरेको 4 वर्ष यसरी 24मा छौँ। अनि 4 वर्षसम्म हामीले धेरै बैठकहरू पनि गऱ्यौँ, मिटिङहरू पनि गऱ्यौँ, यसको बारेमा छलफल पनि गऱ्यौँ र ती सबै कुराहरू अनि हामीले भोलिन्टियर खटायौँ। भोलिन्टियरलाई पनि पैसा हामीले यो कास्की जिल्लाबाट नै उठाएर हामीले दिएका छौँ। त्यसका सबै डिटेलहरू मण्डलीमा हामीले पठाउने छौँ भनेर अनि यहाँहरूलाई अवगत गर्दै फेरि पनि अलिकति यहाँ अरू सङ्ख्याहरू यो 5 वर्षसम्मको 1233, 1253जना 5 वर्षसम्मका रहेछन् र 6 वर्षदेखि 16 वर्षसम्मको 3152जना यसरी रहेछन्। अनि बत्तिसमा भएको चाहिँ 9887जना पनि छन्। अनि अरू हामीले अरू कति कुराहरू विदेशमा कति छन् ती सबै कुराहरू पनि हामीले रेकर्डमा राखेका छौँ। अरू केन्द्रमा चाहिँ त्यो छैन, विदेशमा कति गयो ती कुराहरू छैन। हामीले चाहिँ अलिक थोरै त्योलाई चाहिँ कास्की जिल्लामा थोरै फरक गरेर हामीले रेकर्ड चाहिँ निकालेका छौँ र तपाईँहरूलाई 149वटै चर्चहरूमा हामीले यो डाटा बुकसहित पठाउनेछौँ, धन्यवादको पत्रसहित। हस्, धन्यवाद।
जानकारी गराउन चाहन्छु। र अरू जिल्लाहरूलाई पनि हुन त यहाँ सर्वे पढेर बस्ने समय अलि पुग्दैन, त्यसो गर्न थाल्यो भने फ्लाइट छुट्छ। त्यसले गर्दाखेरि हजुरहरू प्रत्येक जो जिल्लाबाट प्रतिनिधित्व गरेर आउनु भएको छ हजुरहरूलाई यो एउटा किताब हामी अहिले उपलब्ध भएको छ। हजुरहरू जति जिल्लाबाट आउनु भएको छ एउटा जिल्लाले एउटा निःशुल्क त्यो समितिमा लगेर तपाईँको कमिटीलाई के कस्तो रहेछ भनेर नेपालभरिको डाटा हेर्नलाई उपलब्ध गराउने जानकारी गराउन चाहन्छु। हुन्छ, धन्यवाद छ। हामी अब कार्यक्रमको उत्तरार्धमा छौँ। यो समय चाहिँ यो सबै समय अनि हजुरहरूको व्यस्तताको बावजुद पनि यहाँहरूको उपस्थितिको लागि हाम्रो यो कार्यक्रमको अन्तिममा भएको कारणले हामी धन्यवाद ज्ञापनको समयमा पुगेका छौँ। यो समय म आदरणीय पास्टर हरिराम घिमिरेज्यूलाई, जो पोखरेली क्रिस्चियन समुदायको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले मिसन विभागको प्रमुख हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र एनसिएसको प्रदेश कोषाध्यक्ष पनि हुनुहुन्छ, म उहाँलाई धन्यवादका शब्द राखिदिनु हुनलाई यो समय दिन चाहन्छु।
धन्यवाद छ पास्टर प्रमोद भाइलाई।
उहाँले मेरो सबै नाम जोड्नुभयो, सबै संस्था जोड्नुभयो। यसको मतलब हामी सबै एकै ठाउँमा छौँ कि। आज हामी धन्यवाद दिनलाई मलाई जिम्मा दिनुभएको छ। सल्लाहकार परिषदको परिचयात्मक कार्यक्रम भनेर आज हामीले सम्पन्न गऱ्यौँ। म धन्यवाद भन्न चाहन्छु केन्द्रबाट आउनुभएका हाम्रा अग्रज दाजुहरूलाई। मैले दाजुहरूलाई 1990देखि नै देखेको छु, दाईहरूको साथमा हुर्किने सिक्ने मौका पनि पाएको छु। हामीहरू हाम्रो इतिहासलाई फर्केर हेर्दै गर्दा न एनसिएस थियौँ, न एनसिएफ थियौँ, न केही थियौँ। एउटा मण्डली थियो, हाम्रा अग्रजहरू त्यो मण्डलीमा सेवा गर्नुहुन्थ्यो, हामीलाई सिकाउनु भयो। हामी बढ्दै आउँदा विभिन्नतिर फर्किन थाल्यौँ, डिनोमिनेसन आउन थाले, अनि हामीहरू विभिन्न किसिमबाट विभिन्न सङ्घ संस्था भन्न थाल्यौँ। तर हामी जहाँ जहाँ भए पनि हाम्रो मण्डली प्रभुको मण्डली हो, न एनसिएफको मण्डली हो, न एनसिएसको मण्डली हो, यो प्रभुको मण्डली हो। हामीलाई सेवा गर्न दिनुभएको छ। मेरो अनुरोध यति छ पास्टर अगुवाहरूलाई, हाम्रो बोलावट अनुसारको सेवा हामीले गरौँ। हामीलाई चाहिन्छन्, हामीलाई हाम्रो भनौँ एक किसिमको एकता चाहिन्छ। हामीले एउटाले अर्कालाई उत्साह दिनुपर्छ, तर हाम्रो बोलावट अनुसारको सेवामा हामी लागौँ। राजनीति गर्ने राजनीति गरौँ, अरू काम गर्ने अरू काम गरौँ, सामाजिक काम गर्ने सामाजिक काम गरौँ। तर पास्टरीय सेवकाईमा बोलावट भएका हामी पास्टरहरूले प्रभुको सेवामा नै हामी लागौँ भन्न चाहन्छु। म आदरणीय दाजुहरूलाई विशेष गरिकन दुवैबाट एनसिएस एनसिएफ नै प्रकाश दाइले प्रश्न पार्नुभयो होइन, दाजु एनसिएफको पनि अध्यक्ष हुनुभयो, एनसिएसको पनि अध्यक्ष हुनुभयो। हामी सबौँ क्रममा एउटा भनौँ हाम्रो साझा व्यक्तित्व हुनुहुन्छ दाईहरू होइन। हनोक दाईका कुराहरू त गर्दै गर्दा पनि उहाँहरू यो समय छुट्याएर हामी एकै ठाउँमा छ है, हामी मण्डलीहरू प्रभुको बोलावट अनुसार चल्नुपर्छ, हामी एकै ठाउँमा छौँ। अरू मण्डलीको इतिहास हेर्दै गर्दा भर्खर हामी 70 71 72 वर्ष मात्रै हाम्रो मण्डली इतिहास भएको छ। अब हामी कता जाने, हाम्रो मण्डली कसरी अगाडि बढ्ने, हामी कसरी आउने पुस्ताहरूलाई नेतृत्व गर्नुपर्छ, कसरी बाटो देखाउनुपर्छ, हामी कसरी उभिने भन्ने कुराहरू हामी एकै ठाउँमा छौँ है भनेर जुन किसिमको दाजुहरूले सन्देश ल्याउनु भयो, यो प्रति हामी पोखरेलीहरू धन्यवाद भन्न चाहन्छौँ। दाजुहरू हिजो आउँदै गर्दाखेरि मलाई त यस्तो लागेको थियो, दाजुहरूलाई एयरपोर्टमा स्वागत गऱ्यौँ, फुलको गुच्छा दियौँ र दाजुहरू फर्कनु छ भयो, हामी त एकतामै छौँ, सँगै छौँ यहाँ त जस्तो लाग्छ मलाई। पोखरामा पोखरेलीहरू हामी एकतामा रहेर सेवा गरेका छौँ। अहिले आदरणीय प्रकाश दाजुले भन्नुभयो यहाँको कार्यक्रम गण्डकीमा हेर्दै गर्दा न एनसिएस न एनसिएस हामी सबै एकै ठाउँमा छौँ। अनि यो हामी यसरी नै अगाडि बढ्न सकौँ। कार्यगत एकताको कुरा भनिएको छ, परिषद भनिएको छ, काउन्सिल भनिएको छ, जे जे भने पनि हामी यहाँहरू दाजुहरूलाई हाम्रो अग्रजहरूलाई धन्यवाद भन्दछौँ। यो समय दिनुभयो, हामीलाई बुझाउनलाई सहायता गर्नुभयो, कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय पास्टर भाइलाई धन्यवाद छ। अगाडि दिनुहुने सबैलाई त धन्यवाद भन्न चाहेँ। यसै गरिकन विशेष गरिकन आज कार्यक्रममा सहभागी हुनुहुने जो जति कुर्सीमा बस्नुभएको थियो खाली कुर्सीलाई पनि धन्यवाद छ। त्यहाँ बसेर उठेर जानुभयो, त्यहाँ बस्नेहरू ढिलो पनि भयो, यहाँ सबैलाई म धन्यवाद भन्न चाहन्छु। हामी परमेश्वरले हामीलाई सँगै रहेर सेवा गर्नको लागि बोलाउनु भएको हो। यस कारणले गर्दा हामी यहाँसम्म आउँदै गर्दा आजको कार्यक्रम खानाको व्यवस्थापन गर्नुहुने, नयाँ चर्च परिवार यो ठाउँ दिनुहुने यहाँ सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। कतिजना यहाँहरू फर्किनुपर्छ मलाई थाहा छ, विभिन्न जिल्लाबाट आउनुभएको छ, प्रत्येक जिल्लाबाट आउनुभएका पास्टर अगुवाज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु। बोलाइयो कार्यक्रममा आउनुभयो। म फेरि पनि भन्न चाहेँ, गण्डकी प्रदेशमा हामी एकै ठाउँमा छौँ, न यहाँ एनसिएफ एनसिआर जे जे भने तापनि हामी सँगै मिलेर सेवा गरेका छौँ, यो गर्दै जानेछौँ। हामी अझै अघि नै हाम्रो अग्रज आदरणीय भक्त सरले भन्नुभयो चाहिँ एउटै नाम किन नहुने, हामी एउटै चाहिँ आवाज किन नहुने भन्ने चाहिँ त्यो दिन पनि आउनेछ। दाजुहरूले अहिले भन्नुभयो त्यो समय नै आउनेछ। यस कारणले गर्दा म अन्त्यमा यहाँहरू सबैलाई, ड्यासमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई धन्यवाद भन्दै आजको कार्यक्रम असल तरिकाले सम्पन्न भएको छ। कति कुराहरूमा हामीले गरेको कुराहरूमा कमी कमजोरी भयो होलान्, हामी यसको लागि पनि क्षमा चाहन्छौँ। आदरणीय दाजुहरू, अग्रजहरू, जो हामी अघि नै हाम्रो महासचिवज्यूले भने चाहिँ हाम्रो अग्रजहरू हाम्रो शिर झुकाउनु पर्ने, उहाँहरूको अगाडि हामी नम्रताको साथमा हामी शिर झुकाउँछौँ, किनभने उहाँले हामीलाई यहाँसम्म डोर्याउनु भएको छ। अब हाम्रो पालो, अब हामीहरू जो अगुवा भनेको छ, पास्टर भनेका छौँ, अब हामीले उहाँहरूलाई हेरेर उहाँले देखाउनु भएको बाटोलाई प्रभुको वचनमा भएर अगाडि बढ्ने त्यही भन्ने हुनुहुन्छ। अब सँगै अब हामी अगाडि बढ्नुपर्छ, अगाडि बढ भन्ने सन्देश ल्याउनु भएको छ। धन्यवाद। हामी अन्त्यमा आएका छौँ। अब प्रार्थना गरेर साथ छोड्छौँ होला। म अन्तिमको समयको लागि म सञ्चालकज्यूलाई दिएँ। पुनः जय मसीहहरूलाई। जय मसीह।
आदरणीय पास्टर हरिराम घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद छ। हामी साँच्चै नै कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अनि आजको कार्यक्रममा तपाईँको उपस्थितिले बताएको कुरा चाहिँ हामीलाई नेपालमा एउटै किसिमको चाहिँ नि काम गर्ने एकताको संस्थाको खाँचो छ। हामी सबै मिलेर सँगै जान पाए राम्रो हुन्थ्यो। त्यसले त्यस्तो किसिमको सन्देश मलाई दिइराखेको छ अनि सायद ड्यासमा आसीन सबै गुरुजनहरूलाई पनि त्यही नै सन्देश दिएको छ। यद्यपि अहिले धेरैजनाले यो कार्यक्रमको उद्देश्य र मुख्य चुरो कुरा बुझेर आफ्नो आफ्नो बाटो लागिसक्नु भए तापनि उहाँहरूको उपस्थिति र त्यो वेग र चाहना चाहिँ नेपालमा एउटै किसिमको संस्था भएर सँगै काम गर्न पाए हुन्थ्यो भन्ने नै देखिन्छ। यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद। जसरी पास्टर हरिराम घिमिरेज्यूले भन्नुभयो, अब हामी यो कार्यक्रमको सभा विसर्जन गर्न गइराखेका छौँ। यस कार्यक्रमका सभाध्यक्ष रेभरेन्ड पास्टर केपी त्रिपाठी ज्यूलाई म आफ्नो धारणासहित यो कार्यक्रमलाई प्रार्थनासहित विसर्जन गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। प्रभुलाई धेरै धन्यवाद। आज मलाई एउटा एकदमै कस्तो डर जस्तो भयो, किनकि अग्रजहरूको बिचमा राखिदिनु भयो अनि सबैजना बुद्धिजीवी अथवा अगुवाजनहरू अगाडि पछाडि बस्दाखेरि चाहिँ म चाहिँ एकदमै भइरहेको थिएँ। अनि यसो सोच्दै थिएँ, मिडिएटर पो हो कि जस्तो पनि लागेको थियो, यतातिर एनसिएस उतातिर एनसिएफ भन्ने जस्तो पनि लागेको थियो। अनि तर यो केही पनि होइन, हामी सबै प्रभुका जन हौँ र हामी एउटै घरानाका हौँ। हामी सायद लक्ष्य एउटै हो, हामी सबैजनाको गन्तव्य स्थान चाहिँ त्यहाँ नै हो। तर यो संसारमा हामीलाई दिनुभएको, प्रभुले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नलाई हामी कसरी अगाडि बढ्ने, अघि नै आइसकेको छ, घटेर बढ्ने हो कि बढेर बढ्ने हो कि त जे गरेर गर्ने हो, तर प्रभुको मुक्तिको काम गर्नुपर्छ भन्ने सन्देश आएको छ। त्यो मुक्तिको कार्यलाई पुरा गर्नको निम्ति आज विशेष गरेर हाम्रा अग्रजहरूले हामीलाई के सिकाउनु भयो, के देखाउनु भयो, कुन बाटोमा डोर्याउनु भयो, के भन्नुभएको छ, अनि हाम्रा अग्रजहरू धेरै परिश्रम गर्नुभएको छ। उहाँका शिक्षाहरूले हामीले बुझेका छौँ। इजरायलको बारेमा भन्दा, हे इजरायलीहरू, तिमीहरूले आफ्नो छोराछोरीलाई बस्दा हिँड्दा डुल्दा सबै कुराहरू सिकाऊ भने जस्तै सिकाउने हाम्रा अग्रजहरू नै हुन्। त्यस कारणले गर्दाखेरि यो देशमा आज त आफ्नो आफ्नो राज्य होइन, तर हामी परमेश्वरको राज्य बनाउने हो, परमेश्वरको राज्यलाई पुरा गर्ने कुराहरू हो। यसकारण यो महत्त्वपूर्ण कुरा आएको छ। र अनि हामी कता कता अलग अलग भयो, एनसिएस एनसिएफ कुनै ब्याप्टिस्ट अब एजी भन्दैछौँ, आफ्ना आफ्ना घराना जस्तो लाग्छ मलाई। अब मेरो घराना म अर्का घरमा गएर बस्न चाहिँ नसकुला, म आफ्नै घर चलाउँछु भने जस्तै हामी सबैले आफ्नो आफ्नो घर चलाउनुपर्छ र सबै मिलेर बस्नुपर्छ भन्ने कुरा हो। समाजमा बस्ने भनेको मिलेर नै बस्ने हो। यस कारणले गर्दाखेरि हामीले आज यो विशेष गरेर परमेश्वरलाई धन्यवाद दिने कुराहरू हो। यहाँ आजको यो कार्यक्रम हुनुको कुरो चाहिँ के हो भने, जे कुरा पनि केन्द्रमा हुन्छ अनि हामीलाई अनभिज्ञ हुन्छ कहिलेकाहीँ। अनि यो कार्यक्रम यहाँ प्रदेश प्रदेशमा गर्नुपर्छ, अझै जिल्ला जिल्लामा पनि गर्नुपर्छ। अनि यस्तो कुराहरूले बल्ल यसले के ल्याउँछ त भन्दाखेरि त्यो प्रेरणा पनि दिन्छ। सायद मलाई लाग्छ आजका अग्रजहरूले हाम्रो बिचमा उपस्थित हुनुभएका दुवै पक्षकाले केही कुरा बुझ्नुभएको छ, अब माथि गएर पनि कुरा गर्नुहुन्छ। अनि अझै हामीले केही कुराहरू भनेका पनि छौँ, अनि हामीले सुनेका पनि छौँ, हामीले बुझेका पनि छौँ। अनि हामी तलबाट पनि हामी प्रार्थना गर्दछौँ, उहाँहरूको लागि प्रार्थना गर्छौँ। यो हाम्रो यो सबैको विश्वासमा रहेको एउटा प्रेम हो। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यस कारणले गर्दाखेरि हेर्दाखेरि अलग अलग देखाएको जस्तो पनि छ, आफ्नो आफ्नो विचार विश्वास सिद्धान्त हामीमा छ, तर हामीले जे लिएर गरेका छौँ त्यो प्रभुको लागि गर्न सकौँ। जहाँ अघि नै भने प्रेरित विश्वासमा हामी रहेर काम जे गर्न अटाउन सक्छौँ त्यो गर्दै जाउँ भन्ने कुरा छ। र विशेष गरेर आज अरू कुरा केही नभएर सल्लाहकार परिषदको परिचयात्मकको कार्यक्रम हो यो। अनि अघि नै हामीले को को हुनुहुँदो रहेछ, के के भएको रहेछ भन्ने कुरा हामीले सुनिसकेका छौँ। उहाँहरूले हामीलाई दिइसक्नु भएको छ। उहाँहरू यहाँ नहुनु भए पनि हामी उहाँहरूलाई धेरै धन्यवाद दिन्छौँ। र यहाँ हाम्रो अग्रज आदरणीय पास्टर दाजु प्रकाश सुब्बा अनि हाम्रो महासचिवहरू उहाँहरू सबैलाई म धन्यवाद भन्छु। रेभरेन्ड हनोक दाजु उहाँ पनि धेरै समय आउने जाने गरेर हामीलाई यो समयमा समय दिनुभयो, व्यस्त समयमा आएर दिनुभयो। यी सबै कुराको लागि म धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमको अध्यक्षता गर्न चाहिँ म लायकको त होइन, तर जे होस् यो कुरालाई चाहिँ सम्पन्न गर्न हामी धेरै लागि पऱ्यौँ। अनि म विशेष गरेर हाम्रो समितिहरू एनसिएस दुवै समितिहरू अनि अग्रज दाजुहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि केन्द्रबाट आएर यी सबै कुराहरूमा योगदान गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यो परिचयात्मक कार्यक्रम यहीँ टुङ्गेको छ। त हामी अन्तिम प्रार्थना गर्नेछौँ। म यो समयमा हाम्रो बिचमा आदरणीय दाजु एल्डर दिपेन्द्र दाजु हुनुहुन्छ, उहाँले हामीलाई आशिषको प्रार्थना गर्नुहुनेछ र हामी यो सेवालाई अन्त्य गर्छौँ।
आउनुहोस्, प्रार्थना गरौँ। प्रभु धन्यवाद चढाउँछौँ, तपाईँको उपस्थितिमा रहेर हामीले जति कुराहरू थाहा पाउन सकेका छौँ र जे कुराहरू भएका छन् प्रभु धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभु हुनुहुन्छ, सर्वोच्चका परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु राज्य, शक्ति, प्रभुत्व तपाईँकै हुन्, तपाईँबाट आएका, तपाईँकै निमित्त बनाइएका हुन्। त्यसभित्र रहेर हामीलाई यहाँसम्म ल्याउनु भएको छ। अनि नेपालमा पनि प्रभु एउटै परमेश्वर, एउटै त्यो बप्तिस्मा, एउटै मण्डली भएर बढ्नलाई हामी प्रत्येकलाई अझै चाहेको अनुग्रह कृपा रहोस् भनेर प्रार्थना गर्छौँ। अनेकताका बिचमा एकता गर्दै तपाईँ प्रभुको महिमामा हामी बढ्न सकौँ। आजको यो समयको लागि, भेटघाटको लागि र सबै थोकको लागि प्रभु धन्यवाद चढाउँदछौँ। र आउने दिनहरूमा अझै तपाईँको चाहिँ जस्तो स्वर्गमा छ त्यस्तै हामीहरूको त्यो बिचमा पुरा हुन सकोस्। तपाईँको त्यो राज्य आओस्, तपाईँ प्रभु उचालिनुहोस्, तपाईँको महिमा यो देशभरि भएर आउने पुस्ताहरूले साँच्चै एउटा प्रेम, एकता, शान्ति, धार्मिकता थाहा गर्न सकुन्। र प्रभु तपाईँले अझै हामीहरू सबै ठाउँहरूमा प्रेममा, गुणमा र सङ्ख्यामा बढ्दै गएको देख्न सकौँ। आशिष दिनुहोस् भनेर प्रार्थना छ। हामी काठमाडौँमा हुने सबैको लागि प्रार्थना जसले यी कुराहरू गरिराख्नु भएको छ, उहाँहरू चाहिँ ज्ञान, बुद्धि, प्रकाश, प्रेम, एकता राखिदिनुहोस् प्रभु, र त्यो नेपालभरि फेरि आउन सकोस् हाम्रो प्रार्थना छ। धन्यवाद प्रभु तपाईँको सबै अनुग्रहको लागि। अब यहाँबाट अब छुट्छौँ अनि हामीहरूका आफ्नो आफ्नो ठाउँहरूमा यात्रामा विभिन्न अवस्थाहरूमा हुन्छौँ। तपाईँ प्रभुको हात रहोस्, सुरक्षा राख्नुहोस्, आशिष दिनुहोस् प्रभु। र हामी जे गर्छौँ सबै कुरा मिलेर तपाईँ प्रभु उचालिन सकोस्, तपाईँको महिमा होस् हाम्रो प्रार्थना छ येशू ख्रीष्टको नाउँमा।
Thank you so much.
एउटा फोटो खिच्छु, हालिदिनु ग्रुपमा।
6, 7:30तिर निस्किनु है। 6, 7:30मा त्यो म्याच
हस् हस्, आउनु न, यहाँ 13मा गर्दैछु।
सम्भव हुन्छ होला, आउँछ। हाम्रो त्यो बुकहरू यहीँ छ कि कता आउँछ? ए ल।
राम्रो गर्नुभयो। होइन, भेरी गुड।
जय मसीह।